जुम्ला यति सुन्दर ठाउँ छ, यो छ त्यो छ भन्दा पनि त्यहाँ बढी चाहिँ के देखियो भने युवराजजीको नम्रता, युवराजजीको सरलता, युवराज यो राजाकै अलिकति यो शैलीहरूको व्याख्या बढी गरेको देखियो कि त्यसले गर्दा चाहिँ त्यहाँनिर पोलिटिकल इन्टेन्सन चाहिँ क्लियर छर्लङ्गै देखिएको छ। जे छ जुम्लामा जे भइरहेको छ त्यो गणतन्त्रकै उपज हो, गणतन्त्रकै उपलब्धि हो। जुम्लामा हिजो तपाईँको चाहिँ जुम्लामा भारी बोकेर चाहिँ जीविकोपार्जन गर्नुपर्ने स्थिति थियो। आज जुम्लाका हरेक घरमा बत्ती पुगेको छ, हरेक घरमा पानी पुगेको छ। विद्यालयहरू हेर्नुहोस्, त्यहाँको तपाईँको औसत आयु हेर्नु न, त्यो बेला राजाको पालामा तपाईँको 45 वर्ष 50 वर्ष थियो, अहिले हाम्रो 72 छ औसत आयु हेर्नुहोस् होइन। आज म माथि राजावादीहरू जसरी आतङ्कित भएर म माथि लागिरहेका छन्, म माथि हमला गरिरहेका छन्, यो नै हिजोको शासनको चाहिँ एउटा झल्को हो क्या, यो एउटा झल्को हो।
भनेको तपाईँलाई त्यो सञ्जालमा कमेन्ट गर्ने चाहिँ राजावादी हुन्।
राजावादी म त यो त क्लियर रूपले भन्न चाहन्छु, अहिले तपाईँको एकजना राजावादी बाबत तपाईँको झन्डै 100 भन्दा बढी फेक एकाउन्टहरू खोलेर उनीहरूले चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा जुन विष ओकालिरहेको छ। अब यो नै अब एक तर वाक स्वतन्त्रताको कुरा छ, यसमा त म समर्थन गर्छु, हामीले उठाएको मुद्दा हो, हामी यसको रक्षा पनि गर्छौँ वाक स्वतन्त्रताको। तर वाक स्वतन्त्रता भनेको यो बोल्नलाई हो, बौलाउनलाई होइन भन्छु कि मैले। पछिल्लो समय अलिकति बढी बौलाएको देखिरहेको छु, बोल्नुभन्दा पनि बौलाएको बढी देखिएको। अहिले यो परिवर्तनका संवाहक क्रान्तिका नायक जो हुनुहुन्छ, जसले चाहिँ नेपाल मात्र होइन दक्षिण एसियाभित्रको चाहिँ तपाईँको टप नेताभित्र गनिनुहुन्छ उहाँ, दक्षिण एसियाको राजनेता भनेर उहाँलाई अहिले समाजले विश्लेषण गर्दै आएका छन्। अनि उहाँ जतिको नेतालाई अब सही र गलत मैले भन्दा पनि अब जनताले, समाजले होइन, पार्टीभित्रका नेता कार्यकर्ताले व्याख्या गर्दै आएको छ। म त अब मैले मेरो नजरले त उहाँ त अब यो परिवर्तनका सम्भावना उहाँकै कारण उहाँले यो गणतन्त्रको नेतृत्व गरेर त आज हामी जति म जस्तो समुदायको एउटा चाहिँ छोरी चेली आज यो संसद भवनभित्र चाहिँ आफ्नो आवाज राख्न पाएको छ। हामी त गणतन्त्रको रक्षा कवच हो, हामीले बोल्ने हाम्रो धर्म, हामी बोल्छौँ, हामीले बोल्नकै लागि यो व्यवस्था ल्याएको। मैले फेरि पनि भन्छु, बोल्नको लागि ल्याएको व्यवस्था हो यो, बौलाउनको लागि ल्याएको व्यवस्था होइन यो।
जस्तो नि तपाईँहरू भन्नुहुन्छ नि जनताले चाहेर ल्याएको यो व्यवस्था हो भनेर, होइन? जस्तो भोलि जनताले राजा चाहे भने ल्याउन सक्छन् सक्दैनन्?
त्यो दिन कहिले पनि आउँदैन। त्यो दिनको त्यो दिवस सपना कसैले नहेर्दा हुन्छ। कामभन्दा पनि स्टन्ट बढी गर्नुहुन्छ, काम कम गर्नुहुन्छ, स्टन्ट बढी गर्नुहुन्छ। उहाँले आज म के बोल्दा चाहिँ मैले भ्युज, सामाजिक सञ्जालमा भ्युज कमाउन सक्छु, उहाँले त्यो मात्र बोल्नुहुन्छ। जनताको हितमा के छ होइन, जनताको हितमा के छ, जनताको सेन्टिमेन्ट के छ भन्दा पनि उहाँको के बोल्दा चाहिँ मैले आज चाहिँ चर्चा पाउँछु, भ्युज कमाउन सक्छु। किन उहाँको आफ्नै युट्युब छ, उहाँ पनि युट्युबै नै हो, उहाँ पनि युट्युब चलाउनुहुन्छ होइन। अब केही उहाँले केही भनौँ न, केही अब भ्युजबाट दुई चार पैसा आओस् भनेर पनि होला, त्यो उहाँको आफ्नै बिजनेस व्यापार भइहाल्यो। तर म यति भनिराख्दाखेरि मैले समग्र युट्युबरहरूलाई, पत्रकार जुन छ उहाँहरूलाई म सम्मान गर्छु, रेस्पेक्ट गर्छु होइन। तर केही विकृतिहरू छ क्या, केही विकृतिहरू, त्यो विकृतिहरूको विरुद्ध चाहिँ मेरो आवाज
ज्ञानेन्द्र शाहीको पनि आफ्नै युट्युब छ।
छ नि। उहाँको युट्युब त अहिले होला उही बेलादेखि छ नि। हामी नेपाली ग्लोबल हिरो एवार्ड भन्ने त्यसको नाम छ, हेर्नुहोस् त्यो एवार्डमा बगैदा लेखेको छ होइन। अब मिडियाले के गरिदियो त तपाईँको चाहिँ हामी नेपाली भन्ने शब्द चाहिँ ट्याक्कै काटिदियो क्या, हिरो ग्लोबल हिरो एवार्ड भनेर राखिदियो। त्यसपछि के भयो त, ग्लोबल हिरो भनेपछि बिचरा मेरा जुम्लाका सोझा जनता होइन, मेरो कर्णालीका सोझा जनताले के बुझ्यो त, ओहो मान्य ज्ञानबहादुर शाहीले त अन्तर्राष्ट्रिय एवार्ड पाउने भए। कसैले त के सोच्यो भने डोनाल्ड ट्रम्पले नै दिँदैछ कि क्या हो होइन। कसैले के सोच्यो भने तपाईँको चाहिँ अमेरिकन कुनै ठुलै अब नियोगले दिँदैछ कि सरकारी नियोगले दिँदैछ कि क्या हो। न त त्यो चाहिँ अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको, न त त्यो सरकारी कुनै नियोगले दिएको, न त कुनै चाहिँ तपाईँको चाहिँ युएसआइडी जस्तो कुनै चाहिँ संस्थाको मातहतमा रहेर कुनै संस्थाले दिएको। त्यो तपाईँको हाम्रा नेपालबाटै गएका कुनै चाहिँ राजतन्त्रमा कुनै आस्था राख्ने दुई चारजना तपाईँको 10-12 जना जम्मा जुन चाहिँ अमेरिकामा सिटिजन लिएर बसेका छन्, उहाँहरूले चाहिँ एउटा आयोजना गरेको एउटा कार्यक्रम हो र त्यो कार्यक्रमले चाहिँ हामी नेपाली ग्लोबल हिरो एवार्ड भनेर दिएको छ। अहिलेको दुई तिहाई सरकार किन डराएको हो? माओवादीले हाम्रो अध्यक्ष आफू प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि छानबिन गरोस् भनेको हो नि त, त्यति बेला नै गर भनेको हो नि। त्यो त यस्तो छ, मलाई लाग्छ यो जति पनि यो आरोप प्रत्यारोप जुन कुरा छन् होइन, राजनीति प्रतिशोधको लागि, राजनीति पूर्वाग्रहका लागि बोलिने शब्दहरू छन्। तर कुरो के छ भन्दाखेरि उहाँ आरोप लागिसकेपछि छानबिन गर, म दोषी ठहर भएको खण्डमा म यो कुर्सी छोड्छु, यो ठाउँ छोड्छु भन्ने हिम्मत त माओवादीले बाहेक अरू कसैले देखाउन सकेन। यो कुरा सत्य हो। तर समग्र रूपमा उहाँमाथि जुन राज्यले जुन गरिरहेको छ त्यो अलिकति चाहिँ गलत छ भन्ने मेरो बुझाइ छ।
किन त्यस्तो लाग्यो?
किनभने अब उहाँको जस्तै सिमिलर मुद्दा अरूमाथि पनि चलेको छन्, तिनीहरू चाहिँ धरौटीमा भटाभट बाहिर घुमिरहेका छन्, बाहिर चाहिँ राजनीति गर्न पाएका छन्, आफ्नो व्यक्तिगत जीवन मजाले चलाइरहेका छन्। तर उहाँलाई मात्र चाहिँ भित्र लिएर थुन्नुपर्ने, त्यसरी चाहिँ भनौँ न यो गरिदियो त अलिकति हिजो राजतन्त्रकालको जजलको जस्तो पनि देखियो है, त्यो प्रविधि जस्तो देखियो। उहाँलाई पनि त धरौटी, उहाँलाई पनि त बाहिर खुला राखेर उहाँलाई पनि त मुद्दा लड्न त्यो अधिकार त दिँदा त दिन मिल्छ नि त, मिल्दैन र? म विवाहित हो।
तपाईँ विवाहित हो?
हजुर, म विवाहित हो।
ए, तर फेरि बाहिर फोटोहरू
अब यस्तो छ, व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो, व्यक्तिगत कुराको चर्चा गर्नुपर्ने खासै।
जुम्लाका मान्नेहरूले किन लुकाउँछन्?
लुकाएको छैन मेरो त, किन लुकाएको छ र? बगैँदा मेरो फेसबुकमा म म्यारिड भनेर लेखेको छु त, कहाँ सिङ्गल भनेर लेखेको छु र? मैले त अरू जस्तो तपाईँको चाहिँ निर्वाचन आयोगको किताबमा अविवाहित भनेर त लेखेको छैन नि त मैले।
होइन, फोटो राख्नु भएको छैन। ल मानेज्यू, स्वागत छ है।
धन्यवाद।
के छ पछिल्लो तपाईँको व्यस्तताबाट जाउँ न।
पछिल्लो व्यस्त त अब यस्तै हो, पब्लिकको काम गरिरहेको छु होइन। अब जिल्लाको विकास निकास अनि जनताको समस्याहरू समाधान गर्नतिर लागिरहेछौँ, त्यही हो।
तपाईँ जुम्लाबाट समानुपातिक सांसद,
हो।
यो खास गरी पछिल्लो 2-4 दिन यता जुन सामाजिक सञ्जालमा भाइरल छ नि पूर्व युवराज हितेन्द्रको भिडियोमा चाहिँ तपाईँले जुन फिडब्याक राख्नुभयो नि सामाजिक सञ्जालमा, त्यसलाई लिएर विरोध छ, के राख्नुभएको थियो खास?
अब मैले नबुझेको कुरा यिनीहरू राजावादीहरू यति धेरै आतङ्कित हुनुपर्ने कारण चाहिँ के होला होइन? डेमोक्रेसीमा एउटा सांसदले आफ्नो जिल्ला, म अझै जुम्लाबाट नै प्रतिनिधित्व गर्छु नि त म त, मेरो जिल्लामा भइरहेका केही गतिविधिको विषयमा मैले राजनीति विश्लेषण गरेको हो कि त्यहाँनिर राजनीति विश्लेषण गर्न नपाउनु होइन, यो त राजतन्त्र त होइन नि त। राजतन्त्रमा राजतन्त्रको विरोध गर्दाखेरि तपाईँको चाहिँ बीच सडकमा ल्याएर, तपाईँको खुला चौरमा ल्याएर झुन्डाइन्थ्यो अरे के। गणतन्त्रमा गणतन्त्रको पक्षमा र गणतन्त्र यो व्यवस्थामाथिका कुनै चाहिँ नेगेटिभ गतिविधि कसैले गरिरहेका छन् भने मैले आफ्नो राजनीति विश्लेषण राख्न पनि नपाउनु? डेमोक्रेसीमा त्यति त छुट होला नि कि छैन?
जस्तो एउटा नागरिक आफ्नो देशको कुनै ठाउँमा गएर एउटा भिडियो बनाउँदा पनि त्यो राजनीतिक इस्यु हुन्छ र?
अब यस्तो हो, यसलाई कसले कुन दृष्टिकोणले हेऱ्यो भन्ने कुरा हो। मैले राजनीति दृष्टिकोणले हेरेँ यसलाई होइन। अर्को कुरा के हो भने अब यसलाई त्यो भिडियोमा के छ के छैन भन्ने कुरा भन्दा पनि त्यो भिडियोले कसरी चाहिँ प्रश्न आयो जनताकोमा, जनतामाझ कसरी ल्यायो भन्ने कुराले अर्थ राख्छ र त्यहाँनिर चाहिँ टोटल पोलिटिकल इन्टेन्सन देखिएको छ।
त्यो भिडियोमा?
हजुर, अब यो के छ भने तपाईँको ब्लगर भनेर चिनाएको छ कि तपाईँको चाहिँ राजा भनेर, राजाको चाहिँ कुनै रूप भनेर चाहिँ चिनाएको छ होइन, यो कुराले अर्थ राख्छ कि। मैले मेरो दृष्टिकोणले त्यो एउटा ब्लगरको रूपमा भन्दा पनि त्यहाँनिर चाहिँ तपाईँको एउटा नितान्त रूपले एउटा चाहिँ पोलिटिकल इस्युलाई बढी त्यो गरेको जस्तो देखियो मैले। अब राजनीतिकरण जस्तो यो भिडियोमा के छ भन्ने कुरामा म जान चाहदिनँ, किनकि यो भिडियोले जुन तरिकाले चाहिँ बाहिर पब्लिक गरिएको छ त्यो पब्लिक गर्नेमा चाहिँ तपाईँको चाहिँ टोटल त्यहाँनिर पोलिटिकल इन्टेन्सन देखिन्छ, हेर्नुहोस् देखिन्छ।
कसरी त्यस्तो लाग्छ तपाईँलाई चाहिँ? त्यहाँको त त्यो जुम्लाको सुन्दर ठाउँहरू होइन, त्यहाँका खोला नाला बस्ती देखाइएको छ, तपाईँ त्यहाँको सांसद खुसी हुनुपर्ने हो नि।
अब हो, यो कुरामा त म एकदम खुसी छु। उहाँ मात्र होइन, हिजो हाम्रो जुम्लामा थुप्रै ब्लगरहरूले चाहिँ यति राम्रा राम्रा भिडियोहरू जुन अहिले पनि तपाईँ युट्युबमा सर्च गर्नुहोस् होइन, म त दुई चारजनाको त मलाई नामै थाहा छ, जस्तो कि सिर्जना सिज्जुजी हुनुहुन्छ, कति राम्रो भिडियो उहाँले बनाउनु भएको छ। अझै भन्ने हो भने अहिलेको जुन के अरे उहाँको नाम फेरि म ठ्याक्कै त्यो भने उहाँको जुन अहिले ब्लग बनाउनु भएको छ, राजाको जुन नाति हुनुहुन्छ होइन, उहाँले जुन ब्लग बनाउनु भएको छ यो ब्लगभन्दा त अझै सिर्जना सिज्जुको ब्लग हेर्नु हो भने अझै जुम्लालाई राम्रोसँग तपाईँहरू चिन्न सक्नुहुन्छ, अझै बुझ्न सक्नुहुन्छ। अझै उहाँ लगायतका थुप्रो तपाईँको टप 10 ब्लगरहरूले बनाएको छ नि ब्लग त। तर कुरो कहाँनिर हो भने सिर्जना सिज्जुले बनाएको ब्लग जुन अरू उहाँ, अब मैले उहाँको नाम चाहिँ मलाई अलिकति कण्ठ भएको हुनाले मैले उहाँको नाम लिइरहेको छु, उहाँ लगायत थुप्रै ब्लगरहरूले जुम्लाको ब्लग बनाउनु भएको छ। तर उहाँहरूले बनाएको ब्लग चाहिँ कुनै मिडियाको हेडलाइन किन बनेन मेरो प्रश्न। दोस्रो कुरा उहाँहरूले बनाएको ब्लगलाई चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण किन गरेन होइन? जुन तरिकाले चाहिँ त्यो ब्लगलाई जुन तरिकाले भाइरल गरायो त्यहाँनिर तपाईँको नितान्त एउटा राजनीति स्वार्थ देखेको छु, राजनीतिक स्वार्थ।
अनि त्यो भ्लगमा के छ र तपाईँले त्यो त्यति लामो स्ट्याटस लेखेर विरोधै गर्नुपर्ने, त्यसलाई राजनीतिक मुद्दै बनाउनु पर्ने? हेर्नुहोस् त, तपाईँलाई अहिले जनताले सबैले गाली गरिरहेका छन्।
मलाई अहिले गाली गर्ने भनेको जनताले गाली गरेको होइन, सामन्ती विचारहरूले गाली गरिरहेका छन्, जुन सामन्ती विचारको विरुद्धमा म उभिरहेको छु। पहिलो कुरा के हो भने अब गणतन्त्रमा तपाईँको चाहिँ आफ्नो अभिव्यक्ति एउटा चाहिँ आफूलाई लागेको एउटा चाहिँ दृष्टिकोण, जुन मेरो दृष्टिकोणले मैले जुन मलाई ठिक लाग्यो राजनीति विश्लेषण मैले एउटा गरेको हुँ त्यहाँनिर होइन, मैले एउटा राजनीतिक रूपमा हेरेँ, कसैले ब्लगको रूपमा हेऱ्यो होलान्, कसैले अब घुमफिरको हिसाबले हेऱ्यो, कसैले रमाइलो इन्टरटेनमेन्टको हिसाबले हेऱ्यो होलान्, तर मैले चाहिँ त्यसलाई एउटा चाहिँ नितान्त रूपले एउटा राजनीतिक रूपले मैले हेरेँ र हेर्दाखेरि त्यो ब्लगलाई जुन तरिकाले चाहिँ पब्लिकमा जसरी प्रस्टाएको छ त्यो चाहिँ सामान्य छैन। सामान्य त्यहाँ चाहिँ
त्यही त के के कुराले गर्दाखेरि चाहिँ त्यो तपाईँलाई असामान्य लाग्यो त्यो पनि भनिदिनुहोस् न बुझ्ने हिसाब।
त्यो मैले भनिसकेँ नि, ब्लग तपाईँको धेरैजनाले बनाएको छ, तर अरूको ब्लगले किन त तपाईँको चाहिँ कुनै मिडियाको हेडलाइन किन बनेन होइन? मेरो प्रश्न यो तपाईँ क्लियर गर्न सक्नुहुन्छ? र त्यो अरूको ब्लगले चाहिँ यति धेरै चाहिँ तपाईँको चाहिँ मार्केटमा पब्लिकले चर्चा किन गरेनन्? र ब्लग भन्दा जुम्ला यति सुन्दर ठाउँ छ, यो छ त्यो छ भन्दा पनि त्यहाँ बढी चाहिँ के देख्यो भने युवराजजीको नम्रता, युवराजजीको सरलता, युवराज यो राजाकै अलिकति यो शैलीहरूको व्याख्या बढी गरेको देखियो कि त्यसले गर्दा चाहिँ त्यहाँनिर पोलिटिकल इन्टेन्सन चाहिँ क्लियर छर्लङ्गै देखिएको छ। अब यो अहिले विरोध गर्नेहरूलाई त मैले सम्मानै गर्छु उहाँहरूलाई, किनकि उहाँहरूले आफ्नो विचार आफ्नो सोचलाई राख्न पाइयो, त्यसमा उहाँहरूले राइट छ, किनकि हामी अहिले डेमोक्रेसीमा छौँ, गणतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ। तर मेरो कुरा चाहिँ कहाँनिर हो भने गणतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा बोल्न पाइन्छ, त्यो वाक स्वतन्त्रता सबैलाई दिएको छ, तर गणतन्त्रमा बौलाउन पाउँदैन क्या। वाक स्वतन्त्रता भनेको बोल्नका लागि दिएको, बौलाउनका लागि दिएको होइन। अब मैले दिएको अभिव्यक्तिलाई यति धेरै आतङ्कित हुनुपर्ने कारण यो त सामन्तीको झल्को हो नि, होइन र? सामन्तीको झल्को त हो नि।
तर तपाईँले लेखेको स्ट्याटस एकचोटि तपाईँ आफै पढेर सुनाइदिनुहोस् त,
मैले लेखेको स्ट्याटस मैले एकदम सोचेर बुझेर नै लेखेको हुँ।
होइन भनिदिनुहोस् त के छ त्यहाँ।
मैले बगैँचा लेखेको छु त्यहाँ। तपाईँको 1846मा जुम्लामा जुन आक्रमण गरेको थियो बहादुर शाहले त्यति बेला होइन, अब त्यति बेलाको मैले अलिकति इतिहास यो अलिकति के छ भने अहिले म राजावादी हुँ, म यो हुँ, राजा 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 भन्नेहरूलाई पनि राजाको इतिहास थाहा छैन कि, साह्रै दुःख लाग्दो कुरो छ। बेला बखत मैले पढाउने गरेको छु उनीहरूलाई राजाको इतिहास के थियो भनेर। एकपटक मैले तपाईँको चाहिँ भूपाल शाहदेखि पारस शाहसम्मकै इतिहास मैले सामाजिक सञ्जाल मार्फतबाट पढाएको पनि हुँ र अहिले पनि मैले चाहिँ 1846को जुन इतिहास, जुन एउटा डरलाग्दो जुन इतिहास छ, त्यो इतिहास पनि मैले एकचोटि त्यसको झल्को देखाउन खोजेको हुँ। कुरो के हो भने नि 1846मा जुम्लालाई आक्रमण गरेको थियो होइन, बहादुर शाहले आक्रमण गरे। त्यति बेला हाम्रो जुम्लाका जुन जनताका त्यति बेला चाहिँ हात काटे, नाक काटे, कान काटे, यति क्रूरताको साथै आक्रमण हमला जुम्लामा भएको थियो क्या होइन। यसको इतिहास त छ नि, इतिहास त आज तपाईँ जहाँ कोट्याउनुहुन्छ, जहाँ पल्ट्याउनुहुन्छ त्यहीँ भेट। यो मैले लेखेका कथा त होइन, मैले मेरो मनमा मलाई राजावादीसँग रिस उठ्यो भनेर लेखेको कथा त होइन।
त्यो त तपाईँले एकीकरणको बेलाको मुद्दा जोड्नु भएको होला, त्यही एकीकरण भएर न तपाईँ पनि फेरि अहिले यो नेपाल देशको चाहिँ एउटा सांसद हुनुहुन्छ।
ओ सुन्नुहोस् न, अब यस्ता यस्ता तर्कहरू धेरै छन् हामीसँग होइन, यस्ता तर्कहरू धेरै छन्। कुरो के हो भने त्यहाँनिर अहिले जे छ जुम्लामा जे भइरहेको छ त्यो गणतन्त्रकै उपज हो, गणतन्त्रकै उपलब्धि हो। जुम्लामा हिजो तपाईँको चाहिँ जुम्लामा भारी बोकेर चाहिँ जीविकोपार्जन गर्नुपर्ने स्थिति थियो। आज जुम्लाका हरेक घरमा बत्ती पुगेको छ, हरेक घरमा पानी पुगेको छ। विद्यालयहरू हेर्नुहोस्, त्यहाँको तपाईँको औसत आयु हेर्नु न, त्यो बेला राजाको पालामा तपाईँको 45 वर्ष 50 वर्ष थियो, अहिले हाम्रो 72 छ औसत आयु हेर्नुहोस् होइन। अनि बाल मृत्यु दरको हेर्नुहोस् अहिले र त्यो बेलाको, तपाईँको त्यति बेला 1 लाख बराबर तपाईँको चाहिँ एउटा डक्टर हुन्थ्यो भने आज हाम्रो जुम्लामा 500, यो त मैले एउटा तपाईँलाई एउटा भनौँ न एउटा उदाहरण दिइरहेको छु कि आज 500 बराबरको एउटा डक्टर छ कि, त्यति बेला 1 लाख बराबरको एउटा डक्टर हुन्थ्यो। जुम्ला जस्तो ठाउँ आज गणतन्त्रले त्यहाँनिर तपाईँको चाहिँ गणतन्त्र व्यवस्थामा आइसकेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो अस्पताल बनेको छ, त्यहाँ धौलीघाट जस्तो खानेपानीको त्यत्रो बृहत आयोजनाहरू अगाडि बढिरहेका छ, चुकेनी जस्तो हाइड्रो पावरहरू छ। अहिले सञ्चार क्षेत्रको नमुना जिल्लामा म आफ्नै मेरै कार्यकालमा त्यो कामहरू अगाडि बढिरहेका छन्। त्यस्तै गरेर हामीले जुम्लाका जुन इतिहास, जुन यो राजाका पालामा जुन माटो मुनि दफनाएका जुन इतिहास छ, त्यो इतिहासलाई उजागर गर्दै त्यो इतिहासलाई त हामी त अहिले देश विदेशमा चिनाउने काम त हामी गरिरहेछौँ। अहिले सिजामा खस सङ्ग्रहालयको मैले सङ्ग्रहालय बनाउँदैछु होइन। त्यसले गर्दा चाहिँ के हो त भने हिजो राजाको पालामा त हाम्रो जुम्लालाई त माटो मुनि दफनाएको थियो नि त, हाम्रो जुम्लाको इतिहासलाई त माटो मुनि दफनाएको थियो नि, त्यो त गणतन्त्रले अगाडि ल्यायो नि त।
अनि त्यही त, त्यो तपाईँले भनेको पनि केही हदसम्म सही होलान् होइन, त्यसको फेरि छुट्टै व्याख्या विश्लेषण होला। तर एउटा सामान्य, अब त सामान्य परिवार हो नि त राजपरिवार पनि, तपाईँहरूकै भाषामा भन्ने भने एउटा सामान्य केटो गएर भिडियो भ्लग बनाउँदा तपाईँले त्यसलाई राजनीतिक मुद्दा बनाएर जसरी सामाजिक सञ्जालमा एक हिसाबले भन्ने भने त्यो टिप्पणी गर्नुभएको छ अथवा भनौँ गाली गर्नुभएको छ, कुनै शब्दहरू त्यस्तो पनि छ त्यहाँनिर होइन?
होइन, यो म अझै पनि तपाईँलाई के रिमाइन्ड गर्न चाहन्छु भने हामी गणतन्त्रमा छौँ, हामी राजतन्त्रमा छैनौँ। यति धेरै निरङ्कुश योबाट पनि एउटा राम्रो हामीले आकलन के गर्न, अनुमान के गर्न सकिन्छ भने हिजोको राजतन्त्रकाल कस्तो थियो भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ क्या। हिजोको राजतन्त्रकालमा यति धेरै निरङ्कुश थियो भन्ने कुरा त आज पनि त अनुमान लगाउन सकिन्छ नि।
होइन, मेरो प्रश्न यति मात्र हो, यसलाई लामो लामो तरिकाले नजोडिकन मेरो प्रश्न के मात्र हो भने होइन, एउटा सामान्य व्यक्ति तपाईँले बारम्बार यो राजनीतिक मुद्दा बनाइराख्दाखेरि होइन, किन यसलाई इस्यु बनाउनु पर्यो र धेरैजनाले कमेन्ट गरे, राम्रो फिडब्याक दिए, राम्रो होइन सल्लाह सुझाव दिए भनेर चाहिँ चिडिनु पर्ने, रिसाउनु पर्ने त्यो आक्रोश किन के?
मेरो एउटा स्टेटस, तपाईँले मेरो स्टेटसमा जोड्न खोज्नु भएको छ, सामान्य व्यक्ति हो भने ल सुन्नुहोस् न, सामान्य यहाँ सुन्नुहोस् न, रिसाउनु आक्रोश मेरो होइन नि त, आक्रोश त राजावादीको देखियो नि। तपाईँ कस्तो भन्ने हुनुहुन्छ, कसरी मैले त आफ्नो राजनीति विश्लेषण गर्न नपाउनु?
अनि तपाईँले सुरुवात गर्नुभयो नि त,
गणतन्त्रमा जुन गतिविधि यो व्यवस्था, एउटा कुरा के छ भने यो व्यवस्था तपाईँको चाहिँ व्यवस्थाभित्र भएका व्यक्तिका विरोध गर्न पाइन्छ, यो व्यवस्थाभित्रका नकारात्मक कुराहरूको टिक्का टिप्पणी गर्न पाइन्छ, तर व्यवस्थामाथि टिप्पणी पनि गर्न पाइँदैन। अर्को कुरा के हो त भन्दाखेरि यो जुन अहिले व्यवस्थामाथि जुन किसिमको प्रहार भइरहेको छ, जुन रङ यो अहिले अब तपाईँले जुन अहिले भिडियो बनिराख्नु भएको छ, यो भिडियो पछाडिको जुन इन्टेन्सन जुन इन्टेन्सनलाई मैले हेरेँ, मेरो नजरबाट हेरेँ, म एउटा गणतन्त्रवादीको नजरबाट हेर्दाखेरि त्यहाँनिर पोलिटिकल देखिरहेछ, राजनीति स्वार्थ देखिरहेको छ, त्यहाँ क्लियर छ। त्यो त अब कसैले आँखामा पर्दा लगाएर बस्छ भने त्यसमा मेरो केही छैन, तर राजनीति स्वार्थ त्यहाँ छर्लङ्गै देखियो। तपाईँले अघि भन्दै हुनुहुन्छ नि आम व्यक्ति हो, एउटा आम नागरिक हो, आम नागरिक हो भने त किन त मैले अघि उदाहरण दिएँ नि त, थुप्रै ब्लगहरू छ त जुम्लाको, किन त अरू ब्लगमा चाहिँ के, अरू ब्लगमा यसमा चाहिँ नम्रता भयो अरे, सभ्य भयो अरे, अर्कोमा चाहिँ के गाली गर्दै बनाएको छ र?
चलो नि, कुनै चल्छ कुनै चल्दैन, अनि आम मान्छेलाई त्यो फिडब्याक दिन पनि नपाउने हो र?
न पाइन्छ। यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा के हो भने मेरो यो भिडियोमा
मूलत मेरो प्रश्न के मात्रै हो भने यो प्रसङ्ग यहीँ टुङ्ग्याउँ होइन, मेरो प्रश्न के मात्र हो भने नि, त्यो कसैको भिडियोमा राम्रो आउँछ, राम्रो फिडब्याक आउँछ, भ्यू जान्छ होइन, सल्लाह सुझाव त्यही खालको आउने नै हो कमेन्टमा, त्योसँग तर्सिनु पर्ने के छ त?
तर्सिएको म होइन, तर्सिएका त राजावादी छन्। राजावादी आज मबाट यति धेरै आतङ्कित हुनुपर्ने कारण के हो त? किन तर्सेको? एउटा स्ट्याटसबाट तर्सेको हो, किन तर्सेको होइन? मैले त आफ्नो एउटा चाहिँ डेमोक्रेसीमा मैले आफ्नो एउटा दृष्टिकोण व्यक्त गरेको, त्यहाँनिर एउटा राजनीतिक विश्लेषण गरेको हो। मैले त्यो वेबाट हेरेँ, मैले त्यसरी आफ्नो कुरा राखेँ, त्यति पनि राख्न नपाउनु, यति पनि छुट छैन भनेपछि योबाट एउटा मैले तपाईँलाई के कुरा जोड्दैछु भने हिजोको राजतन्त्रकाल कति निरङ्कुश थिए हैन, कतिसम्म दमन गरिन्थ्यो, कतिसम्म शोषण गरिन्थ्यो भन्ने कुराको यो एउटा उदाहरण हो कि आज म माथि राजावादीहरू जसरी आतङ्कित भएर म माथि लागिरहेका छन्, म माथि हमला गरिरहेका छन्, यो नै हिजोको शासनको चाहिँ एउटा झल्को हो क्या, यो एउटा झल्को हो।
भनेको तपाईँलाई त्यो सञ्जालमा कमेन्ट गर्ने चाहिँ राजावादी हुन्।
राजावादी म त यो त क्लियर रूपले भन्न चाहन्छु, अहिले तपाईँको एकजना राजावादी बाबत तपाईँको झन्डै 100 भन्दा बढी फेक एकाउन्टहरू खोलेर उनीहरूले चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा जुन विष ओकालिरहेको छ, अब यो नै अब एक त वाक स्वतन्त्रताको कुरा छ, यसमा त म समर्थन गर्छु, हामीले उठाएको मुद्दा हो, हामी यसको रक्षा पनि गर्छौँ वाक स्वतन्त्रताको। तर वाक स्वतन्त्रता भनेको यो बोल्नलाई हो, बौलाउनलाई होइन भन्छु कि मैले। पछिल्लो समय अलिकति बढी बौलाएको देखिरहेको छन्, बोल्नुभन्दा पनि बौलाएको बढी देखियो कि, त्यसले गर्दा चाहिँ वाक स्वतन्त्रताको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ होइन। र रह्यो मैले अघि भने नि तपाईँलाई, एउटा ब्लगरको रूपमा भन्दा पनि एउटा चाहिँ राजाको पुरा चाहिँ तपाईँको पूर्व राजाको चाहिँ कुनै त्यो हिसाबमा चाहिँ बढी चिनायो कि, ब्लगरको रूपमा चिनाएनन्, राजाको एउटा
त्यो भिडियोमा त त्यस्तो देखिन्न, अब तपाईँलाई मनमा लागेको कुरा हुनसक्छ।
होइन राजाको तपाईँले त भिडियोमा देखिन्न होइन कि बाहिर त्यो भिडियोलाई एज अ ब्लगर
त्यो त शालीन छ, हेर्नु त कति सभ्य तरिकाले, त्यहाँ न कुनै होइन त्यो सम्मान छ, न कुनै त्यहाँ एक किसिमको त्यो
होइन सुन्नु, किन अरू ब्लगरले के गाली गर्दै बनाएको छ र शालीन थिएन र नम्रता थिएन र? हेर्नुहोस् त कति राम्रा राम्रा भिडियोहरू छन्, तर किन त तर यही भिडियोलाई यति धेरै चाहिँ अन्तर्राष्ट्रियकरण किन गरे त?
त्यही त यो किन चलो भन्ने कुरा।
हो, अब यहाँ सुन्नुहोस्, त्यो भएर यहाँनिर राजनीति छ, यहाँनिर तपाईँको चाहिँ सामन्ती विचारहरूले, सामन्ती सोचहरूले यो व्यवस्थामाथि जुन ढङ्गले प्रहार गर्न खोजिरहेको छ नि, यो त यिनीहरूको एउटा स्क्यान्डल हो नि त, यिनीहरूको एउटा यो त स्ट्राटेजी हो। यो स्ट्राटेजीलाई अरूले बुझेन, त्यसमा मैले किन बुझेन भन्ने प्रश्न म गर्दिनँ, मैले बुझेँ, मैले त्यो भएर व्याख्या गरेँ। र रह्यो कुरा
समग्रमा पोइन्ट अफ भ्यू चाहिँ के हो भने यो एउटा राजावादीहरूको ग्रान्ड डिजाइन हो, यसरी बुझ्नुहुन्छ तपाईँ चाहिँ होइन?
यो होइन, म यसलाई म कसरी भन्छु भने त्यो भिडियोमा के छ भन्ने कुरातिर नजाउँ।
यो भ्लग चाहिँ
भिडियोमा मेरो जिल्ला देखाएको छ, त्यसमा म रेस्पेक्ट गर्छु, राम्रो छ, सुन्दर छ, हाम्रो बहिनी पञ्चकलाले कति राम्रो गीत गाउनुभएको छ, कति राम्रो छ नि, वाह गर्ने ठाउँ त छ नि। तर यो भिडियोले जसरी पब्लिक गर्यो नि, त्यसमा चाहिँ टोटली तपाईँको चाहिँ राजावादीहरूको एकदमै चाहिँ इन्टेन्सन त्यहाँ देखाएको छ। र भिडियोमा जुम्लाको जस्तो कि भिडियोलाई जसरी सामाजिक सञ्जालमा जसरी हालिएको छ, मैले पनि हेरेँ, 15-20 वटा हेरेँ, हेर्दाखेरि त्यहाँनिर जुम्लाको व्याख्या भन्दा पनि यो राजाको व्याख्या बढी गरेको छ क्या।
जुम्लाको व्याख्या भन्दा पनि राजाको व्याख्या बढी छ क्या। सो त्यो
अनि तपाईँको ठाउँको जनताले राजाको पालामा यस्तो थियो, यस्तो थियो, यसरी भयो भनेर भन्छन् भने त्यो के भयो र?
राजाको पालामा यहाँ सुन्नुहोस् न, मैले भनिसकेँ त राजाको पालामा सुन्नु न,
जनताले कुरा राख्न नपाउने हो र? विकास कहिले होला भनेर तपाईँले भनेकै ती बहिनीले भनिरहेको छिन्
यहाँ सुन्नुहोस् न, 200 बहिनीले देखाएको त्यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान देखाएको छ। त्यो हाम्रो माओवादीको नेतृत्वमा बनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो, जुन गणतन्त्रको उपज हो, होइन? किन बनेनन् त त्यो भिडियोमा, किन बोलेनन् त, होइन? अब मैले यो बहिनीप्रति मैले प्रश्न गर्दिनँ, किनकि उहाँलाई जे जे लाग्यो त्यो उहाँको म विचारप्रति म रेस्पेक्ट गर्छु, ठिक छ, त्यो अभिव्यक्तिप्रति म जाँदैन। भिडियोमा के बोलिएको छ भन्ने कुरासँग मेरो साराकार हुँदै होइन। त्यो भिडियोले बाहिर जसरी चाहिँ भनौँ न प्रस्टाएको छ, त्यो चाहिँ एकदमै त्यहाँनिर राजनीति गन्ध आयो, राजावादीहरूको गन्ध देखिएको छ। र भिडियोलाई जुम्लाको ठाउँ यस्तो छ उस्तो छ भन्दा पनि जसरी मान्छेले हाल्यो नि, ब्लगभित्र त बोलिएको छ, त्यहाँ त राम्रो छ यो त्यो भनेर व्याख्या गरेको छ, तर यसलाई बाहिर हाल्ने जुन जसले चाहिँ यसलाई चाहिँ एउटा सामाजिक सञ्जालमा जसले चाहिँ अब प्रचार गर्यो नि, तिनीहरूले जुम्लाको व्याख्या भन्दा पनि त्यहाँनिर राजाको व्याख्या बढी गरेको देखियो। त्यसले गर्दा चाहिँ यो व्यवस्थामाथि कुनै पनि राजतन्त्रको रूप रङ तपाईँको कुनै पनि चाहिँ त्यस्ता गन्ध देखियो भने हामी यसको विरुद्ध हामी बोल्छौँ।
होइन? अनि तपाईँहरू आफै भन्नुहुन्छ लोकतन्त्रमा बोल्न लेख्न पाइन्छ होइन?
पाइन्छ।
सर्वसाधारणलाई जे लाग्यो त्यो लेखे, त्यसमा पनि किन टिप्पणी रे? यसलाई अहिलेलाई यत्तिकै छोडिदिउँ है, फेरि अरू धेरै प्रसङ्गहरू छ तपाईँसँग होइन? यो खास गरी नि पछिल्लो समय गणतन्त्रवादी दलहरू तपाईँ जस्तै राजावादीहरूसँग चाहिँ अलिक बढी डराएको हो कि आक्रामक बनेको हो कि किन हो पछिल्लो समय अझ बढी? तपाईँ त झन् सामाजिक सञ्जालदेखि लिएर कहिले ज्ञानेन्द्र साईलाई त्यही खालको टिका टिप्पणी कमेन्ट गरेको देखिन्छ होइन, कहिले यी अब पूर्व युवराजकै विषयमा, किन यति साह्रो डर चाहिँ के को हो?
अब हामी एउटा राजनीति फिल्डमा भएको मान्छे होइन, राजनीति फिल्डमा छौँ, अहिले त अझै भन्यो भने जनताको प्रतिनिधि पनि छौँ। हामीले यो व्यवस्थाको विरुद्ध जसले चाहिँ तपाईँको विष ओकाल्छ, जसले यो व्यवस्थाको विरुद्ध बोल्छ, हामी उसको यो व्यवस्थाको रक्षाको निम्ति बोल्ने हाम्रो धर्म हो। हेर्नुहोस् है, हामी यो व्यवस्थाको रक्षा कवच हो र हामी यो व्यवस्थाको रक्षाको निम्ति हामी बोल्छौँ। बोल्ने क्रममा कसले के बोल्यो भन्ने कुराले भन्दा पनि हामीले किन बोल्यो होइन, उहाँको बोल्नुपर्ने उद्देश्य चाहिँ के हो भन्ने कुराले बढी अर्थ राख्छ जस्तो लाग्छ कि मलाई। अर्को कुरा अब पछिल्लो समय हामीले गणतन्त्र चाहिँ राजावादीसँग डरायो भन्ने कुरा चाहिँ यो एकदमै वाहियात तर्क हो जस्तो लाग्छ मलाई होइन। तर गणतन्त्रमा राजावादीहरूको अलिक चुरीफुरी चाहिँ अलिक बढी नै भइरहेको छ कि, अलिक बढी नै गरिरहेका छन्। उनीहरू चाहिँ विचारको बहसभन्दा पनि अलिकति फरक ट्र्याकमा उनीहरू गइरहेको छ कि, विचारको बहस गर्ने हो, गणतन्त्र किन गलत छ, राजतन्त्र किन सही छ भन्ने कुरा तर्कमा जाने हो नि त। उनीहरू फरक ट्र्याकमा जाने, गाली गलोचमा उत्रिने, सामाजिक सञ्जालमा तपाईँको चाहिँ सयौँ एक व्यक्ति बराबर सयौँ फेक एकाउन्टहरू खोल्ने, तपाईँको केही अब सबैलाई नभनौँ, सबैलाई म रेस्पेक्ट गर्छु, तर केही युट्युबरहरूलाई चाहिँ परिचालन गरेर तपाईँको चाहिँ होइन यो जुन विष ओकाल्न उनीहरू लागिरहेका छन्, यसको विरुद्धमा हाम्रो आवाज हो र यो आवाज हामी सधैँ अब बोल्छौँ नै। हामी त किनकि हामी त गणतन्त्रको रक्षा कवच हो, हामीले बोल्ने हाम्रो धर्म, हामी बोल्छौँ। हामीले बोल्नकै लागि यो व्यवस्था ल्याएको, मैले फेरि पनि भन्छु, बोल्नको लागि ल्याएको व्यवस्था हो यो, बोलाउनको लागि ल्याएको व्यवस्था होइन यो।
जस्तो नि तपाईँहरू भन्नुहुन्छ नि जनताले चाहेर ल्याएको यो व्यवस्था हो भनेर होइन, जस्तो भोलि जनताले राजा चाहे भने ल्याउन सक्छन् सक्दैनन्
त्यो दिन कहिले पनि आउँदैन। त्यो दिनको त्यो दिवस सपना कसैले नहेर्दा हुन्छ।
होइन? जनताले चाहे भने
नेपाली जनता 240 वर्ष पछाडि फर्केर जान चाहँदैन। नेपाली जनता योभन्दा पनि राम्रो शुद्धिकरण, मैले के भन्छु भने यो गणतन्त्र व्यवस्थाभित्र व्यक्ति गलत छन्, व्यक्ति गलत छन्, व्यक्तिले फेर्न पाइन्छ, त्यो व्यवस्था त्यो त छ नि त, हाम्रो संविधानमा त्यो व्यवस्था त छ नि। तपाईँलाई म मन पर्दैन, मलाई फेर्न त पाइने त यो अधिकार क्षेत्र त छ नि, यो त संविधानमै छ नि।
यस्तो हो के तपाईँ यस्तो सुन्नु न, तपाईँहरू एउटा पार्टीको अध्यक्ष त फेर्न सक्नुहुन्न, यो व्यवस्थामा चाहिँ व्यवस्था ठिक छ, नेतृत्व फेर्नुपर्छ भन्ने
होइन, त्यो त पार्टीको अध्यक्ष फेर्न नसकेको होइन नि त। पार्टीको अध्यक्ष जबसम्म उहाँले सही गरिराख्नु भएको छ, उहाँको नेतृत्वमा राम्रो भइरहेको छ, then why जुन दिन उहाँले गलत गर्नुहुन्छ त्यो दिन फेर्नुपर्छ।
सबैले म राम्रै छु त भनिरहेछन्, को गलत हो त?
अहिलेसम्म त राम्रो छ नि, होइन? उहाँले राम्रो भन्ने होइन, उहाँले राम्रो भन्ने होइन नि त, हामीले राम्रो, उहाँ पार्टी अध्यक्षलाई त कार्यकर्ताले राम्रो भन्ने हो नि त, हामीले भनिरहेको छौँ नि।
जनताले चाहिँ गलत देख्ने, तपाईँहरूले फेरि सही देख्ने।
हाम्रो नेतृत्व हो अहिले यो परिवर्तनका सम्भावक, क्रान्तिका नायक जो हुनुहुन्छ, जसले चाहिँ नेपाल मात्र होइन दक्षिण एसियाभित्रको चाहिँ तपाईँको टप नेताभित्र गनिनुहुन्छ उहाँ, दक्षिण एसियाको राजनेता भनेर उहाँलाई अहिले समाजले विश्लेषण गर्दै आएका छन्। अनि उहाँ जतिको नेतालाई अब सही र गलत मैले भन्दा पनि अब जनताले, समाजले होइन, पार्टीभित्रका नेता कार्यकर्ताले व्याख्या गर्दै आएको छ। म त अब मैले मेरो नजरले त उहाँ त अब यो परिवर्तनका सम्भावना उहाँकै कारण उहाँले यो गणतन्त्रको नेतृत्व गरेर त आज हामी जति म जस्तो समुदायको एउटा चाहिँ छोरी चेली आज यो संसद भवनभित्र चाहिँ आफ्नो आवाज राख्न पाएको छ, आफ्नो हक अधिकारको लागि बोल्न पाएको छ। यही नै होइन र गणतन्त्रको सुन्दरता। त्यसले गर्दा चाहिँ अब यो राजावादीहरू के चाहन्छन् भने व्यक्तिलाई पुस्नु, यिनीहरू चाहिँ कस्तो छ भने यिनीहरू चाहिँ सीमित एउटा व्यक्तिलाई ल्याएर कुर्सीमा राखेर विराजमान गर्नुपर्छ भन्ने यिनीहरूको आवाज छ। यिनीहरू जनतालाई नोकर बनाउने युगतिर जनतालाई धकाल्न खोजिरहेछन्। हामी जनतालाई मालिक बनाउने युगमा जनतालाई लान खोजेका छौँ। हाम्रो आवाज थियो, हाम्रो एजेन्डा थियो र हामीले बनाइराखेका पनि छौँ। अहिले हर्का साम्पाङ जस्तो मेयर हुनुहुन्छ, अहिले बालेन शाह जस्तो मेयर छन्, कति गर्व गर्न लायक छ। गोपाल हमाल जस्तो मेयरहरू छन् यो व्यवस्थाभित्र होइन। उहाँहरू त यो व्यवस्थाबाट आएको त हो नि। अहिले हेर्नु न तपाईँको जुन राजनीति नयाँ दलहरूभित्र पनि हेर्नु, मान्नेहरू कति राम्रा राम्रा मान्नेहरू आएका छन्, कति राम्रो विचारहरू, युवाका विचारहरू राखिरहेका छन्। देशलाई कसरी चाहिँ अब परिवर्तन, यो समाजवादलाई नै अगाडि कसरी बढाउन सक्छन् भन्ने कुरा अहिले युवाहरूले बहस गर्न थालिसकेका छन्। अनि यस्तो बिचमा आएर कतैको विदेशी शक्तिबाट परिचालित भएर राजावादीहरूले आफ्नो चाहिँ हिजो जनताको श्रम र पसिनालाई कब्जा गरेर, जनताको श्रम र पसिनालाई कब्जा गरेर जुन सम्पत्ति यिनीहरूले कुम्लाएका छन् त्यो पैसा चाहिँ आज चाहिँ तपाईँको केही क्यामेरावाला, केही चाहिँ युट्युबहरूमा परिचालन गरेर, केही चाहिँ भनौँ न भाडा, यो साइबर स्याल भन्ने हुन्छ नि, साइबर स्याल परिचालन गरेर जुन तरिकाले गणतन्त्रको विरुद्धमा जुन विष ओकालिरहेका छन्, यो यतिले राजा आउँदैन। यो त
तपाईँले बारम्बार भन्न खोजेको र तपाईँको त्यो सामाजिक सञ्जालमा मैले हेर्दाखेरि सिधा भन्नुपर्दा तपाईँ ज्ञानेन्द्र शाहीप्रति इङ्कित गर्दै हुनुहुन्छ होइन?
अहिले अब राजाको मुद्दा उहाँले नै बढी चर्चा गरे जस्तो लाग्छ मलाई होइन। अब राजा राजा भन्ने एउटा मेरै जिल्लाको एउटा, उहाँ त अब एउटै जिल्लाको भएर पनि मैले बढी सुनेको हो कि अलि बढी नै अब राजा राजा भन्ने उहाँ नै भन्न पाइयो, ठिक छ, राजा भन्न पाइयो, ठिक छ। तर कुरा के छ भने अरूलाई आफूलाई सही देखाइराख्दाखेरि अरूलाई भनौँ न आफूलाई आफ्नो लाज छोप्न अरूलाई नङ्गाउनु त भएन नि त होइन। आफ्नो विचार राख्न पाइयो नि त, त्यो त अधिकार त दिएको छ संविधानले, त्यो अधिकार त दिएको छ नि त, विचार राख्न पाइन्छ। तर विचार कुन कतिको चाहिँ अनुशासित भएर राख्ने, कसरी राख्ने भन्ने कुरा पनि फेरि कानुनमा व्यवस्था छ है। फेरि
होइन, उहाँप्रति चाहिँ किन तपाईँ अलिक बढी
उहाँप्रति होइन, उहाँको शैली, उहाँको विचार, उहाँले गर्ने जुन तौर तरिकाहरू छन् त्यसको विरुद्ध हो। उहाँको जुन उहाँ व्यक्तिभन्दा पनि मैले तपाईँलाई अझै समग्रमा के भन्न चाहन्छु भने उहाँ व्यक्तिभन्दा पनि उहाँले उठाएका मुद्दाहरूमा चाहिँ मेरो कुरा, मेरो आपत्ति हो त्यहाँनिर। किनकि उहाँ राजतन्त्रवादी हो, उहाँ राजाको मुद्दा उठाउनुहुन्छ, म गणतन्त्रवादी हुँ, म यो व्यवस्थाको मुद्दा उठाउँछु, त्यो त स्वाभाविक होइन होइन। तर उहाँ कहिलेकाहीँ त्यहाँभन्दा पनि अलिकति फरक ढङ्गले रङ ट्र्याकमा गइदिनुहुन्छ र त्यसपछि त अनि बोल्न बाध्य त उहाँले नै बनाउनुहुन्छ नि त होइन। अब विकासको मुद्दामा अब हामीले गरेका कामहरूमाथि उहाँले हस्तक्षेप गरिदिनुहुन्छ, उहाँ कामभन्दा पनि स्टन्ट बढी गर्नुहुन्छ, काम कम गर्नुहुन्छ, स्टन्ट बढी गर्नुहुन्छ। उहाँले आज म के बोल्दा चाहिँ मैले भ्युज, सामाजिक सञ्जालमा भ्युज कमाउन सक्छु, उहाँले त्यो मात्र बोल्नुहुन्छ। जनताको हितमा के छ होइन, जनताको हितमा के छ, जनताको सेन्टिमेन्ट के छ भन्दा पनि उहाँको के बोल्दा चाहिँ मैले आज चाहिँ चर्चा पाउँछु, भ्युज कमाउन सक्छु। किन उहाँको आफ्नै युट्युब छ, उहाँ पनि युट्युबै नै हो, उहाँ पनि युट्युब चलाउनुहुन्छ होइन। अब केही उहाँ त्यो केही भनौँ न केही अब भ्युजबाट दुई चार पैसा आओस् भनेर पनि होला, त्यो उहाँको आफ्नो बिजनेस व्यापार भइहाल्यो। तर म यति भनिराख्दाखेरि मैले समग्र युट्युबहरूलाई, पत्रकार जुन छ उहाँहरूलाई म सम्मान गर्छु, रेस्पेक्ट गर्छु होइन। तर केही विकृतिहरू छ क्या, केही विकृतिहरू, त्यो विकृतिहरूको विरुद्ध चाहिँ मेरो आवाज हो।
ज्ञानेन्द्र शाहीको पनि आफ्नै युट्युब छ
छ नि, उहाँको युट्युब त अहिले होला उही बेलादेखि छ नि। उहाँ यो के भन्ने, यो भ्रष्टाचार अभियान भन्ने के एउटा चाहिँ सडकमा के चलाएर हिँड्थे नि, के हो अब दिउँसो भ्रष्टाचार भन्ने, अब खै भ्रष्टाचार भनेर आजसम्म उहाँको एकजना मान्छेलाई भ्रष्टाचार भनेर उहाँले चाहिँ न त समात्न सक्यो, न त ऊमाथि कुनै चाहिँ कानुनी कारवाहीमा ल्याउन सक्यो, कानुनी दायरामा ल्याउन सक्यो। त्यो त्यत्तिकै अब त्यस्तो बाकमपुसे आवाजहरू बोल्ने धेरै छन् समाजमा होइन। मै हुँ भन्ने सामाजिक अभियन्ता भन्ने त्यस्ता छन्, तर सबैलाई भन्न चाहदिनँ म। केही विकृति छन्, राम्राभित्रको पनि केही विकृति छन्।
तर फेरि जनताले त उहाँलाई नै रुचाउनु भएको छ, अहिले अमेरिका जानुभएको छ अवार्ड लिनको लागि। तपाईँले भने जस्तो हो भने त उहाँले चुनाव पनि हार्नुहुन्थ्यो होला, यो लोकप्रियता पनि हुँदैन थियो होला।
हो, अब मैले किनभने उहाँले जुन किसिमको भ्रम चाहिँ छर्यो, त्यो भ्रमको परिणाममा उहाँलाई जनताले चाहिँ भोट दियो होइन। उहाँले जुम्लामा चाहिँ म राजा ल्याउन आएको होइन, म त तपाईँहरूको चाहिँ यो सबै जति पनि यो तपाईँका चाहिँ उत्पादनहरूलाई चाहिँ म ब्रान्डिङ गर्छु, विदेशी मार्केटमा म पुऱ्याउँछु, म यो गर्छु, म त्यो गर्छु। उसले यति धेरै भ्रमहरू चाहिँ जुन अब भनेर साध्य म किन भन्नु पर्यो, मिडियामा हेर्नु, सामाजिक सञ्जालमा छर्लङ्गै छ नि उहाँले हिजो के के बोलेका छन्, चुनावताका बोलेका कुराहरू अझै पनि सर्च गर्नुहोस्, हेर्नुहोस्, त्यहाँ आउँछन् होइन। अब रह्यो त्यो एवार्डको कुरा जुन छ, त्यो एवार्डको कुरामा मेरो के हो भने त्यहाँनिर पनि फेरि खेल्न खोज्यो क्या।
अब यसरी चल्दैन। हामी यस्ता विकृति, यस्ता चाहिँ भ्रम अफवाहको विरुद्धमा हामी बोल्छौँ नै।
के छ त त्यो अवार्डको भ्रम चाहिँ?
किनभने अब त्यो एवार्ड चाहिँ तपाईँको चाहिँ हामी नेपाली ग्लोबल हिरो एवार्ड भन्ने त्यसको नाम छ। हेर्नुहोस्, त्यो एवार्डमा बगैँदा लेखेको छ होइन। अब मिडियाले के गरिदियो त तपाईँको चाहिँ हामी नेपाली भन्ने शब्द चाहिँ ट्याक्कै काटिदियो क्या, हिरो ग्लोबल हिरो एवार्ड भनेर राखिदियो। त्यसपछि के भयो त, ग्लोबल हिरो भनेपछि बिचरा मेरा जुम्लाका सोझा जनता होइन, मेरो कर्णालीका सोझा जनताले के बुझ्यो त, ओहो मान्य ज्ञानबहादुर शाहीले त अन्तर्राष्ट्रिय एवार्ड पाउने भए। कसैले त के सोच्यो भने डोनाल्ड ट्रम्पले नै दिँदैछ कि क्या हो होइन। कसैले के सोच्यो भने तपाईँको चाहिँ अमेरिकन कुनै ठुलै अब नियोगले दिँदैछ कि सरकारी नियोगले दिँदैछ कि क्या हो। न त त्यो चाहिँ अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको, न त त्यो सरकारी कुनै नियोगले दिएको, न त कुनै चाहिँ तपाईँको चाहिँ युएसआइडी जस्तो कुनै चाहिँ संस्थाको माथमा रहेर कुनै संस्थाले दिएको। त्यो तपाईँको हाम्रा नेपालबाटै गएका कुनै चाहिँ राजतन्त्रमा कुनै आस्था राख्ने दुई चारजना तपाईँको 10-12 जना जम्मा जुन चाहिँ अमेरिकामा सिटिजन लिएर बसेका छन्, उहाँहरूले चाहिँ एउटा आयोजना गरेको एउटा कार्यक्रम हो र त्यो कार्यक्रमले चाहिँ हामी नेपाली ग्लोबल हिरो एवार्ड भनेर दिएको छ। र त्यो अवार्ड लिनेहरूप्रति दिनेहरूप्रति मलाई केही टिक्का टिप्पणी गर्नुपर्ने छैन। तर के गरिदियो, ओ अहिलेको यो ब्लग जस्तै हो, तर त्यसलाई जसरी चाहिँ समाजमा जसरी त्यसलाई चाहिँ पेस गर्यो नि, जसरी चाहिँ त्यसलाई देखायो नि, त्यस्तो तरिका चाहिँ फेरि गलत थियो। त्यो चाहिँ अनावश्यक रूपमा तपाईँको चाहिँ यस्ता प्रोपागन्डा यस्ता चाहिँ बेला बेला उहाँले गरिराख्नुहुन्छ क्या। अब हामी नेपाली किन कटाउनु पर्यो? किन हामी नेपाली लेख्दाखेरि नेपालीले दिएको भनेर थाहा पाउँछ भनेर नलेखेको हो कि के हो? ग्लोबल हिरो एवार्ड भनेपछि त अब त इन्टरनेसनल चाहिँ यस्तो के ठुलो कुरा छैन। यो त भोलि तपाईँको चाहिँ सिङ्गापुरमा हाम्रै पार्टीका समर्थन राख्ने 10-12 जनालाई मैले भोलि मिस युनिभर्स एवार्ड ल तयार गर्नुहोस् भनिदिन्छु, ठुलो कुरै छैन नि, म मिस युनिभर्स एवार्ड लिन गइदिन्छु। अनि के भोलि आएर तपाईँको चाहिँ यहाँ हाम्रो मिडियाले चाहिँ माने मिस युनिभर्स एवार्ड भनेर लेखेर त्यो सुहाउँछ त, यो सुहाउने कुरा हो त? यस्तो यो मैले भन्न खोजेको के हो, एवार्ड लिनु होला उहाँले भोलि नोबल, मैले भने नि नोबल पिस पुरस्कार नै उहाँले लिनुहोस्, केही छैन। तर भ्रम छरेर होइन, झुट्टो अफवाह फैलाएर होइन, जनतामा चाहिँ आफ्नो चाहिँ खालि चाहिँ त्यो एउटा स्क्यान्डलको रूपमा देखिरहेको छ क्या, यो गलत भइरहेको छ भन्ने खोजेँ। यस्ता गलत यस्तै विकृतिको विरुद्ध मैले बोल्ने गरेका छु। मलाई व्यक्तिभन्दा पनि उहाँको प्रविधि जुन छ त्यो प्रविधिको विरुद्ध मैले बोलेको छु।
जस्तो उहाँ प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ, तपाईँ समानुपातिक, पार्टी फरक छ, के छ 84मा उहाँसँग यदि तपाईँ सही हुनुहुन्छ भने 84मा त्यो निर्वाचनमा लडाइँ हुन सक्छ?
अब निर्वाचन त अब चुनावमा आउन चाहने, चुनाव लड्न चाहने धेरै छन् होइन, पार्टीका सिनियर नेताहरू पनि छन्। तर तपाईँले अब मेरो पक्षमा भन्नुहुन्छ भने एउटा कुरा के छ भने जुम्लाले कामको आधारमा अब मत हाल्छन् जस्तो लाग्छ मलाई। अब हावा चाहिँ त्यो भ्रम हावा, कसले मिस युनिभर्स लियो, कसले मिस्टर युनिभर्स लियो, कसले के लियो भन्दै भन्दै भने यो चाहिँ सत्य के हो र काम कसले गरेको छ भने कामको आधारमा यदि भोटिङ गर्ने हो भने पक्कै पनि म आउन सक्छु। त्यही हो, किनकि मैले काम गरेको छु होइन, जनताको मनमा पुग्ने गरी काम पुरै चाहिँ 100को 100 नगरे पनि तर मैले उनीहरूभन्दा चाहिँ मैले काम गरेको छु।
उहाँले चाहिँ काम गर्नुभएको छैन।
छैन, उहाँले के काम गर्नुभएको छ र जुम्लामा? काम त केही पनि गर्नुभएको छैन नि। तर प्रचार चाहिँ व्यापक गर्नुभएको छ है। फेरि उहाँले के गर्नुहुन्छ भने तपाईँको पुराना क्रमगत योजनाहरू हुन्छ नि, जुन चाहिँ हरेक वर्ष आउने योजना, त्यो योजनाहरूको लिस्ट फेसबुकमा हाल्दै प्रचार गर्नुहुन्छ क्या उहाँले। अब अहिले नमुना सञ्चार जिल्ला भनेर जुन चाहिँ तपाईँको 80 सालमा नै हाम्रो सञ्चार मन्त्री रेखा शर्मा दिदी हुनुहुन्थ्यो, उहाँको मैले नै अब प्रस्ताव गरेर हाम्रो जुम्लालाई सञ्चार क्षेत्र जिल्लामा पार्न मैले सफल भएँ होइन, भनौँ न। अब अहिले अब त्यही कार्यक्रम अन्तर्गत जुम्लामा कहिले चाहिँ तपाईँको टावर पुग्छ, कहिले चाहिँ तपाईँको नेटका फाइबर नेटहरू जडान भइरहेछ, कहिले चाहिँ फाइबर नेटको त्यो के अरे 4G त्योहरू चाहिँ भनौँ न त्यो अब ओछ्याउने सबै कामहरू जुन भइरहेको छ। अनि उनले पटक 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 त्यही सेयर गरेर उनले श्रेय लिइरहेको हुन्छ क्या। अनि अब जनतालाई त थाहा छैन, उनका 4-5 लाखजना फलोवर्स छ बिचरा, हो हो भनिदिन्छन् है, उनीहरूलाई थाहै छैन यो कार्यक्रम कसरी आएको, कसको पहलमा आएको, र उनीले हाल्ने त्यो लिस्टहरू चाहिँ कतिको आधिकारिक हुन् होइन, त्यो लिस्टहरू चाहिँ क्रमगत योजनाहरू लिस्ट हुन् जुन चाहिँ पहिल्यैदेखि आइरहेका बजेटहरू हुन्। उनले नयाँ काम केही पनि गरेको छैन जुम्लामा, नयाँ काम केही पनि गरेको छैन।
होइन, भ्रम हो भने त तपाईँले खोइ त चिर्न सकेको,
चिरी त रहेको छु नि, अनि त्यो भएर त तपाईँहरूले आज मलाई बोलाउनु भएको छ, के हो तपाईँले यसो लेख्नुहुन्छ, यसरी बोल्नु भएको छ, त्यही चिर्नलाई त आएको छु म अहिले। भ्रम नै हो नि, होइन?
चिर्ने क्रममै हुनुहुन्छ।
भ्रम त चिरिन्छ, भ्रम त चिरिन्छ। उहाँ सत्य बोल्नुहोस्, हाम्रो साथ छ, उहाँले विकास निकासको काम गर्नु हाम्रो समर्थन छ, विकासमा त हामी एक ढिक्क हुन्छौँ। म उहाँलाई समर्थन गर्न चाहन्छु, समर्थन गर्छु, मेरो काममा उहाँले समर्थन गर्नु होला, मैले उहाँको काममा म समर्थन गर्छु। तर यहाँ कामभन्दा पनि बढी अफवाह बढी, भ्रम बढी, यो अलिकति मिडियाबाजी बढी, स्टन्ट बढी, एकदम टु मच स्टन्ट भयो क्या। काम छैन जुन जसरी उहाँले देखाइराख्नु भएको छ। यहाँभन्दा पहिला पनि जुम्लामा 5 अर्बको बजेट भित्रियो भनेर उहाँले हालिदिनु भयो क्या।
जबकि त्यो सबै कुरा तपाईँको पछिल्लो समय फेक भनेर पुष्टि भइसकेका छन् होइन। अब उहाँको त अब धेरै चर्चा नगरौँ, उहाँ धेरै चर्चा गर्नुपर्ने पात्र केही छैन।
ठिक छ। अब तपाईँ र फेरि राप्रपाकै जोडिन्छ कि केही समय अगाडि फेरि के हो, तपाईँको पर्सनल फोटो जुन होइन सामाजिक सञ्जालमा भाइरल भयो, त्यो पनि फेरि एकजना राप्रपाकै युवा नेतालाई तपाईँले मुद्दा समेत हाल्नुभयो, थुनामै पठाउनु भयो होइन, त्यो खास के थियो भनिदिनुहोस् त।
त्यो अब उनीहरूलाई थाहा होला, उनीहरूले नै व्याख्या गरेको देखियो, उनीहरूले नै पोस्ट गरेको देखियो, मलाई भन्दा पनि उनीहरूलाई बढी थाहा छ होला। मैले त अब यो कानुनी एउटा साइबर क्राइम हो होइन, कानुनी रूपले मैले मुद्दा अगाडि बढाइसकेको छु र अहिले कानुन फैसला भएको छैन, त्यही भएर यो विषयमा अब कानुनी रूपमा गइसकेको विषयमा म धेरै चर्चा गर्न चाहदिनँ। यो विषयमा मेरो भन्दा पनि उनीहरूबाट नै बढी सुनिरहेको छु, खै मलाई थाहा भएन यो कुरा चाहिँ।
अनि फेरि राप्रपाकै योजनामा चाहिँ त्यसरी गरियो भनेर तपाईँले भन्नुभयो
त्यो त देखिसक्यो नि, त्यो त राप्रपाकै के अरे उसको मान्यकै सचिवालयको एकजनाले केटाले हाल्यो, जो चाहिँ प्रमुख सचेतक, जो चाहिँ अहिले राज्यकै तलब भत्ता खाइरहेका छन्, कम्प्युटर अपरेटर हो अरे होइन, अब उहाँ उसकै चाहिँ त्यहाँबाट चाहिँ पोस्ट गरेको भन्ने कुरा त आयो नि त होइन।
त्यो आइडी चाहिँ फेरि तपाईँकै थियो भनेर त्यो खालको,
अब यस्तो आइडी त सामाजिक सञ्जालमा फेसबुक आइडी मेरो पोहोर साल एउटाले मेरै फोटो हालेर आइडी पनि चलाइरहेका थिए। यस्ता त अब तपाईँको वाट्सएपमा तपाईँको एकजना मेरै फोटो हालेर वाट्सएपधरि पनि, फेसबुक र टिकटक भनेको त सामान्य भयो, वाट्सएपमा पनि के वाट्सएपमा त तपाईँको त नम्बर हुन्छ नि है त्यहाँ, त्यसमा पनि फोटो हालेर फेक त्यस्तो चलाएर फेसबुकमा हालेको पनि मैले एकजना पूर्व के अरे यो सुदूरपश्चिमको एकजना सामाजिक अभियन्ता महिलाले चाहिँ फेसबुकमा हालेको थियो कि मान्यज्यूको चाहिँ यसरी चाहिँ मान्यज्यूको तर्फको चाहिँ यसरी एकाउन्ट चलाइरहेको छ, हामीलाई यसरी आइरहेको छ भनेर चाहिँ कि। त्यो कारणले गर्दा अब यो एकाउन्ट के कस्तो भन्ने कुरातिर भन्दा पनि यो एउटा अपराध हो, साइबर क्राइम हो होइन। विद्युतीय ऐन दफा 47 ले यसलाई आकर्षित गर्छ र त्यो अनुसारको मैले चाहिँ मुद्दा चलाएको छु र अब केही समयमा यसको फैसला होला होइन। पहिलो कुरा के बुझ्नुपर्ने कुरा के हो भने त्यो क्राइम हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो क्या। एक त क्राइम गर्छन्, क्राइम गरिसकेपछि के गर्छन् त भन्दाखेरि विज्ञप्ति निकालिदिन्छन् कि यो क्राइम होइन भनेर के। ल मानौँ म तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु, जस्तो कि मान्यज्यूको विषयमा पनि थुप्रै कुराहरू सामाजिक सञ्जालमा आइरहेका हुन्छन्, चाहे त्यो महिलासँग जोडेर होस् चाहे कुनै व्यक्तिसँग जोडेर होस्, त्यस्ता कुराहरू आइराखेका हुन्छन्। अब के ती कुराहरूलाई के हामीले सामाजिक सञ्जालमा हाल्दै हिँड्ने, पोस्ट गर्दै हिँड्ने, गाली गलोच गर्दै हिँड्ने, ल हामीलाई कानुन लाग्ने कि नलाग्ने?
अनि त्यो आइडी चाहिँ तपाईँकै हो भनेर उहाँहरूको दाबी छ क्या। फेरि प्रहरीले के भन्छ?
त्यो उहाँहरूलाई थाहा होला, मलाई थाहा भएन, त्यो उहाँहरूलाई थाहा होला। अब प्रहरीले के भन्छन् त्यो त अदालतमा गइसकेको कुरालाई त्यसमा त म प्रहरीले के भन्छन् त्यो मैले यहाँ बोल्ने कुरा होइन नि, त्यो अदालतमा हुने कुरा हो होइन। अब बगैँदा क्राइम हो, क्राइम भन्ने कुरा त पुष्टि भइसक्यो नि त होइन। क्राइम भइसकेपछि त अब एउटा कुरा मैले अघि भर्खर तपाईँलाई उदाहरण दिएँ नि त, जस्तो कि मान्यज्यूको विषयमा यहाँभन्दा पहिला पनि तपाईँको सामाजिक सञ्जालमा थुप्रै कुराहरू त आएको थियो नि, एउटा न्युज थियो नि, नीति न्युज भन्नेमा त तपाईँको छर्लङ्गै आएको थियो नि। के अब ती कुराहरू के हामीले हाम्रो फेसबुकबाट हाल्दै जाने त? हाम्रो फेसबुकबाट चाहिँ हाल्दै मान्यले काण्ड मचायो भनेर हामीले पोस्ट गर्दै हिँड्ने त? हामीलाई कानुन लाग्ने कि नलाग्ने? त्यो हो होइन भन्ने कुरा दोस्रो पक्षको कुरा हो कि, त्यो त अनुसन्धानको कुरा हो। पहिलो पक्ष त त्यो हामीले हाल्दा मिल्छ कि मिल्दैन भन्ने कुरा त पहिलो कुरा हो नि त, हो कि होइन भन्नुहोस् न। अब त्यो उहाँको बारेमा आएका कुराहरू हो होइन, त्यो त पछिको अनुसन्धानको कुरा रहला, त्यो मैले टुङ्गाउन मिल्दैन कि, त्यो हो होइन भन्ने अधिकार मलाई हुँदैन कि, तर त्यो हाल्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो मेरो। मैले हालेपछि मलाई कानुन लाग्ने कि नलाग्ने, मैले त्यो पोस्ट गरिसकेर मैले त्यहाँ दुनियाँ दिवाना व्याख्या गरौँला होइन। अब त्यो मैले नै भनौँ न एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो कि अब उहाँले भन्ला उहाँको हो होइन, त्यो त सेकेन्ड पार्टको कुरा हो नि त। त्यो हालेपछि मलाई कानुन लाग्ने कि नलाग्ने होइन।
त्यही भएर तपाईँले मुद्दा दर्ता गर्नुभयो।
कानुन लागिसक्यो भगै त तपाईँको चाहिँ यो चाहिँ अपराध हो भनेर चाहिँ साइबर ब्युरोले अपराध हो भनेर चाहिँ कानुन अगाडि के अरे केस अगाडि बढाएको होला नि त। अपराधै होइन भने किन समात्छ नि कसैलाई? अपराध बिना समात्छ र?
ठिक छ। अब जस्तो नि तपाईँ जुम्लाबाट, जुम्लाको कुन गाउँपालिका नगरपालिका के,
जुम्लाको चन्दननाथ नगरपालिकामा।
तपाईँको उमेर भन्न मिल्छ मान्यज्यू?
मेरो उमेर किन भन्न मिल्छ, तर अब उमेरको चर्चा किन गर्नु पर्यो र?
होइन, अब कति वर्षको हुनुभयो होइन? अहिले अब सम्भवतः यो पहिलोचोटि होला सदन यात्रा तपाईँको, अब कसरी राजनीति यात्रा अगाडि बढ्छ?
म अब हामी सार्वजनिक पदमा बसेको व्यक्तिको लुक्ने कुरा केही पनि हुँदैन। मेरो 48 साल मेरो जन्ममिति हो होइन, बगैँदा छ, तपाईँले अहिले गुगलमा हेर्न सक्नुहुन्छ होइन। त्यो त मलाई तपाईँले त्यो त सोध्ने विषय नै छैन, त्यो त देखिहालिन्छ नि होइन। अनि अरू
जस्तो राजनीतिक यात्रा कसरी सुरु भएको थियो? तपाईँ पहिलेबाटै यता माओवादीमै हो कि?
हजुर, म पहिल्यैदेखि नै अब यो व्यवस्था, यो गणतन्त्रको त म अब भनौँ न, मैले जुन दिनदेखि यो राजनीति बुझ्न थालेँ, जुन दिनदेखि यो परिवर्तन हरेक कुराहरू बुझ्न थालेँ, त्यो दिनबाट नि म गणतन्त्रको त अब पक्षधर त हुने नै भइहाल्यो। त्यसमा पनि अब मैले माओवादीलाई अँगालेँ, किनकि माओवादी पार्टीभित्र यो गणतन्त्रको मूल जडा भनेकै माओवादी हो, होइन। आज माओवादीले यदि यो गणतन्त्रको मुद्दा नउठाएको भए देशमा गणतन्त्र आउन सम्भव थिएन, सम्भव थिएन। त्यसले गर्दा हामी, म होइन, देशको ती तमाम महिला, ती तमाम जनजाति, ती तमाम दलित होइन, ती पिछडिएका वर्ग जो आज जुन जुन ठाउँमा जुन भूमिकामा जुन जिम्मेवारीमा हुनुहुन्छ, यो सबैको उपलब्धि भनेको यो गणतन्त्र हो र यो गणतन्त्र ल्याउने माओवादी हो भन्ने कुरा त अब यो त छर्लङ्गै छ। मैले यसमा
अनि तपाईँ चाहिँ कसरी जोडिनु भयो माओवादीसँग?
अब म चाहिँ मैले भने नि, म व्यवस्था यो गणतन्त्रको पक्षधर भइहाल्यो। त्यसपछि अब मैले चाहिँ यो गणतन्त्र, मैले तपाईँलाई अघि नै भने, गणतन्त्र, यो गणतन्त्रको मूल जडा भनेको माओवादी हो कि, त्यसले गर्दा त माओवादीमै जोडिन्छु।
होइन, जस्तो जनयुद्धमै होमिनु भएको हो कि पछिबाट हो कि
होइन होइन होइन, म जनयुद्धमा होमिएको होइन, म पछि हो। 70 सालबाट चाहिँ म पार्टीप्रति आस्था भनौँ न, अब राजनीतिमा आस्था राख्दै अगाडि बढेको।
त्यहाँदेखि?
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरो सबै हुनुहुन्छ, मेरो बुवा चाहिँ हुनुहुन्न, मेरो आमा हुनुहुन्छ, मेरो सबै छ, परिवार छ सबै।
के भन्नुहुन्छ तपाईँको बेला बेलामा यस्तो यो सामाजिक सञ्जालमा चर्चा भइरहेको छ नि, परिवारले केही भन्ने कुराहरू?
अब यसमा चाहिँ कस्तो हुन्छ भने मेरो समुदाय जुन छ, अब अझै पनि उहाँले बाहिरको दुनियाँ त्यति धेरै बुझेको छैन जस्तो लाग्छ मलाई, होइन। उहाँहरू आफ्नो दुःख भन्ने, अब आफ्नो जीविका दुःख सुख गर्ने, अब श्रम गर्ने, आफ्नो दुःख सुख गरेर आफ्नो जीविका उपार्जन गरिराख्नु भएको छ। बाहिरको यो दुनियाँ जुन यो राजनीति, यो जुन राम्रो नराम्रो, यसमा त दुइटै पक्ष, राम्रो पनि छ र नराम्रो पक्ष पनि छ नि। यस्तो कुराहरूलाई त्यति धेरै राम्रोसँग गहिरो रूपमा उहाँहरूले बुझ्नुहुन्न नै भन्छु म, बुझ्नु भएको छैन। अब यसमा त यति हो, मेरो परिवारले, मेरो समाजले पहिलो कुरा चाहिँ म एउटा राजनीतिकर्मी पनि हो, होइन, राजनीति गर्दैछु र म कहाँ उभिएको छु, कुन धारमा उभिएको छु भन्ने कुराहरू उहाँहरूले बुझ्नुपर्छ, बुझ्नु पनि हुन्छ। उहाँहरूको साथ, सपोर्ट, माया छ मलाई एकदम धेरै छ।
दाजुभाइ दिदीबहिनी परिवारमा?
हजुर, मेरो दिदी छ, दुईजना दिदी हुनुहुन्छ मेरो दाई छ र मेरो एकजना भाइ चाहिँ एक्सिडेन्टमा डेथ भयो, होइन, एक्सिडेन्ट भएर, र मेरो कान्छा भाइ छ।
उतै जुम्लैतिर कि यतै अहिले?
यतै छ, जुम्लामा पनि यहाँ पनि छ, परिवार ठुलै छ मेरो।
जस्तो घरबाट नि कहिलेकाहीँ त्यो हुन्छ हुँदैन, यो विषयमा चाहिँ अलिक बढी नगर्नु सल्लाह सुझाव हुन्छ नि।
अब यस्तो छ, राजनीतिक पृष्ठभूमि भयो भने, राजनीति बुझ्ने परिवार भयो भने चाहिँ यो यस्तो कुराहरूलाई सामान्य रूपले लिन्छन्। अब म अहिले तपाईँको यो भनौँ न, अहिलेको जुन जति पनि मैले यो अपडाउन्सहरू मेरो लाइफमा जति पनि आए, यो सांसद भएर, पहिला चाहिँ थिएन, सांसद भएर आइसकेपछि यी सबै कुरालाई अहिले त मैले त यसलाई त दुध र भात जस्तै म पचाउन सक्छु मैले, होइन, पचाइरहेको छु। तर समाजमा परिवारमा अलिअलि त्यो त पर्छ नै, त्यो त पर्छ।
जस्तो यो तपाईँलाई होइन यो समानुपातिक सांसद बनेर संसद आउँछु भन्ने लागेको थियो थिएन, त्यो अवसर चाहिँ कसरी जुर्यो?
त्यही त भन्छु, त्यही भएर त यो व्यवस्थाको सुन्दर पक्ष त्यही त हो नि। अब एउटा जनजातिको छोरी, एउटा महिला, एउटा पिछडिएको वर्ग, होइन, त्यो भए मेरो जिल्लामा जनजातिबाट प्रतिनिधित्व गर्ने हामी दुई तिनजना मात्र थियौँ, होइन, महिला। त्यसले गर्दा अब त्यो लिस्टमा म आएँ भनौँ न, धेरै थिएन, कम सङ्ख्यामा थियो र त्यो लिस्टमा म आएँ। आइसकेपछि अब त्यही हो, त्यो भएर नै अब हामी गणतन्त्रको रक्षा कवच भनेर चिनाउँछौँ म आफूलाई, किनकि गणतन्त्र व्यवस्थाले नै हामीलाई यो ठाउँमा पुऱ्यायो, नत्र सम्भव थिएन, नत्र सम्भव थिएन।
तर त्यहाँभित्रको त्यो जुन किचलो देखिन्छ नि बाहिर हामी भिडियोमा हेर्छौँ होइन, कहिले के कहिले के कहिले के, त्यो त्यस्तै हुनुपर्ने हो कि?
अब नेता, एउटा नेता हुन्छु भन्ने मान्छेले यस्तो कुराहरूको सामना गर्न सकेन भने त्यो नेता बन्दैन। त्यो नेता हुन्छु भन्ने मान्छेले यी सबै कुराहरू चाहिँ फेस गर्न सक्छु भनेपछि मात्र ऊ नेता हुने हो, नत्र नेता हुन सक्दैन। यो त नेता भनेको त तपाईँको आगो, हुरी, बतास, यो सबै भनौँ न, सबै कुरालाई सहन सक्ने मात्र नेता हुन्छ, नत्र कसरी नेता हुन्छ र? नेता हुनु सजिलो छ र?
तपाईँले सहनु भएको छ त्यो?
सहज जस्तो लाग्दैन।
त्यही त, अब 48 सालै भनेपछि त सहन त अझै बाँकी होला नि।
छ, अझै बाँकी छ, अझै सहिन्छ। अब हामीले त यो व्यवस्थाको रक्षा गर्ने हो, हामीले यो यहाँभित्र भएका विकृतिहरूको विरुद्ध पनि हामी बोल्छौँ, गणतन्त्रभित्रको विकृतिको विरुद्ध पनि हामी नै बोल्ने हो, अरूले बोल्ने होइन, हामी नै बोल्छौँ। तर सहँदै आएको छु, अब सहन्छु नै, किन अब किनकि
अनि तपाईँले चाहिँ के के सहनुभयो भनिदिनुहोस् त अलिकति बुझ्ने हिसाबले।
अब मैले सहनुपर्छ जस्तो तपाईँले मैले व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। मेरो सामाजिक सञ्जाल तपाईँले देखिराख्नु भएकै छ, मलाई पटक पटक चाहिँ राजतन्त्रवादीहरूले चाहिँ जुन तरिकाले म माथि आक्रमण गरिराखेका हुन्छन् होइन, कहिले चाहिँ त अघि भर्खर भन्यो, कहिलेकाहीँ व्यक्तिगत जब यस्तो एउटा कुरा के हुन्छ भने एउटा राजनीतिमा जब राजनीति बहस विचारको बहसहरूको पतन हुन्छ नि तब मान्छेले व्यक्तिगत चरित्र हत्या गर्नतिर लाग्छन् कि। अब अहिले राजतन्त्रवादीका केही नेताहरू भनौँ न, केही भनौँ, सबैलाई नभनौँ, केही अराजकहरू चाहिँ कतिसम्म छन् कि तपाईँका चाहिँ विचारको बहस गर्ने, वैचारिक बहस गर्ने हो नि त होइन, मान्छेको व्यक्तिगत चरित्र उसले के खान्छ, के लाउँछ, कहाँ हिँड्छ भन्ने बहसमा उत्रिसक्यो भने चाहिँ यिनीहरूको हविगत औकात हैसियत त त्यहीँ देखिसक्यो नि। अब त्यहाँभन्दा बढी मलाई व्याख्या गर्नुपर्छ। हामी त अझै पनि विचारको बहस गर्छौँ कि, हामी त व्यक्तिगत चरित्रमाथि बहस गर्दैनौँ। व्यक्तिगत चरित्रमाथि बहस गरौँ भने यिनीहरूका पसिना छुट्छन्, अब नगरौँ त्यो, त्यतातिर हामी गर्दैनौँ, किनकि हामी त्यो गर्न हामीलाई छुट दिँदैन। हाम्रो मर्यादा, हाम्रो हरेक जिम्मेवारी होइन।
अनि व्यक्तिगतमा नजाने भन्दा भन्दै तपाईँले भन्नुपर्ने कुरा जति भनिसक्नुभयो त अब।
के भने त मैले व्यक्तिगत कुरा त मैले केही पनि गरेको छैन, विचारको कुरा गरेँ, व्यवहारको कुरा गरेँ, प्रविधिको कुरा गरेँ होइन। कसरी चाहिँ प्रहार गर्छन् तपाईँले राजनीति भनौँ न, के के तपाईँले फेस गर्नु भन्नुभयो, मैले तपाईँलाई भनेँ नि यसरी चाहिँ
त्यो त तपाईँले पनि प्रहार गर्दा न तपाईँप्रति पनि प्रहार हुने हो।
होइन। यो त अब यस्तो छ, प्रहार भ्रम र अफवाहको विरुद्धमा बोल्न पाइन्छ, हामी बोल्छौँ, अझै पनि बोल्छौँ। आजै कसैले केही भ्रम अफवाह फैलायो भने हामी तुरुन्तै बोलिहाल्छौँ होइन, बोल्न पाइन्छ। हामीले पनि त्यस्तो भ्रम र अफवाह, जस्तो कि मैले बोलेका कुरा चाहिँ गलत छ, मैले गरेका तर्क चाहिँ कुनै चाहिँ त्यो आधारहीन छ, त्यसमा कुनै चाहिँ सत्यता छैन भन्ने कुरामा पोइन्ट टु पोइन्ट बोल्न पर्यो कि। राजावादीका साथीहरूले मैले गरेका कुराहरू, मैले बोलेका कुराहरूमा यहाँनिर गलत छ, यो यसरी तर्कसहित आउनु पर्यो नि। तर्क छैन, विचार छैन, केही छैन होइन, मान्छेको व्यक्तिगत के खायो, के लायो, कस्तो लायो, त्यसलाई पोलिटिक्स भन्दैन क्या, त्यसलाई पोलिटिक्स भन्दैन। त्यो त तपाईँको सडकमा बसेर त्यो हुन्छ नि हल्ला गर्ने, हल्ला गर्दै हिँड्ने, त्यो त्यस्तो त्यो अलिकति अराजक पारा भयो क्या, त्यसलाई पोलिटिक्स भनिँदैन।
त्यही त, जस्तो तपाईँहरूप्रति पनि नि जनताको सामान्यतः गाउँघरमै जाने हो भने पनि यो गणतन्त्रवादी भन्नेका दलहरूप्रति पनि त्यति धेरै विश्वास जुन विगतमा थियो नि त्यो नभएको, यो धेरै राजा पाल्नुभन्दा बरु एउटै राजा ठिक हुन्छ कि भन्ने जस्तो पनि त्यस्तो सुनिन्छ क्या। तपाईँलाई त्यस्तो लाग्दैन? यो हेर्नु त सदन कहिलेदेखि अवरुद्ध छ, कहिले मानव तस्कर भनौँ, कहिले होइन नक्कली भुटानी शरणार्थी भनौँ, कहिले के काण्ड, कहिले वाइट बडी, कहिले के काण्डै काण्ड छ। अनि
त्यो विकृति छ, त्यो त मैले भने नि, व्यवस्था गलत होइन, व्यक्ति गलत छन्, व्यक्ति गलत छन्, व्यक्तिको विरुद्ध बोल्न पाइयो, हामी पनि बोल्छौँ, म पनि बोलिराखेको हुन्छु नि त सदनबाट। सदनमा यो भ्रष्टाचारको विरुद्धमा त बिचौलिया दलाल पोस्ने भनेर मैले त बोलिराखेको, निरन्तर रूपले बोलिरहेको छु नि। जहाँ जहाँ विकृति छ, जहाँ जहाँ विसङ्गति छ, जहाँ जहाँ चाहिँ बिचौलिया दलाललाई पोस्ने गतिविधि भइरहेको छ, त्यसको विरुद्धमा त म बोलिरहेको छु नि त। तर कुरो के हो,
तपाईँले फरक पार्टीको विरुद्ध बोल्नुहुन्छ नि, आफ्नो पार्टीभित्र कतिको बोल्नुभएको छ?
हाम्रो पार्टी, अब मेरो पार्टीको अध्यक्ष नै पार्टीको एउटा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर हामीले केही गलत गरेका छौँ, हामीमाथि कारवाही गरियोस् भनेर आँट राख्ने मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ। अब उहाँले बोलिसकेपछि मैले बोल्नुपर्छ के अर्थ छ र भने क्या। बाँकी कुरा पार्टीभित्रका केही विकृति छ भने हामी बोल्छौँ, त्यो त खुलेआम बोल्छौँ नि, किन बोल्दैनौँ?
होइन, व्यक्तिगत त तपाईँको पनि धारणा हुन सक्छन् नि, प्रचण्डको जे धारणा तपाईँको पनि त्यही भन्ने त हुन्न होला।
हुँदैन। प्रचण्डले त्यसको लागि नै यो व्यवस्था ल्याएकै होइन नि। मेरो जे धारणा हुन्छ त्यही धारणा बोला भनेर ल्याएको होइन नि त। आफ्नो धारणा स्वतन्त्र रूपले राख्न पाइने भनेर व्यवस्था ल्याएको हो नि त प्रचण्डले त, होइन?
त्यही त, यो तपाईँले यो कुरा गर्दै गर्दा नि मैले वर्षमान पुनलाई पनि सोधेको थिएँ, यो सर्वहाराको नेता हो हामी भन्ने उहाँहरू होइन, अनि करोडौँको गाडी, करोडौँको घर होइन, ठाउँ ठाउँमा अब त्यो विलासी जिन्दगी जग्गा होइन, तपाईँकै पार्टी अध्यक्षको त्यो लाखौँको सुत्ने बिस्तारादेखि लिएर लाउने घडीसम्मका चर्चाहरू हुने गर्छ। अनि तपाईँहरू फेरि हामी चाहिँ होइन सर्वहाराको नेता भन्नुहुन्छ, अनि जनता हाँस्दैनन्
अब यस्तो छ, यो कुरामा चाहिँ उहाँ कस्तो बेडमा सुत्नुहुन्छ, के खानुहुन्छ, के लाउनुहुन्छ भन्ने, अब फेरि यो त राजावादीवाला शैली भइगयो नि त।
होइन नि जनताले।
यो होइन त, हामीले विचारको बहस गर्ने हो।
जस्तो जस्तो होइन, तपाईँहरूलाई मन पराएको किन हो भने नि मलाई लागेको व्यक्तिगत रूपमा मलाई पनि मनपर्छ होइन, तर विगत जे थियो अहिले हेर्नुहोस् त, एउटा समय त थियो नि त माओवादी भनिसके पछाडि एउटा विश्वास जुन एउटा हाइट थियो नि त्यो अहिले त्यही छ त?
एउटा कुरा यहाँ सुन्नु न, जुम्लामा म एउटा उदाहरण दिन्छु तपाईँलाई।
तपाईँलाई त्यही लाग्छ त?
जुम्लामा 62 63 भन्दा अगाडि, त्यहाँभन्दा अझै केही वर्ष अगाडिदेखि जुम्लामा पहिला राजाको पालामा गाडी थिएन होइन। अब त्यति बेला गाडी चढ्ने कुरा भएन, यहाँ सुन्नुहोस् है, गाडी थिएन, गाडी चढ्ने कुरा भएन। अनि अब अहिले गाडी चढ्छन् भनेर भयो त, त्यो त समय अनुसारको त अब तपाईँको हिजो तपाईँको अहिले जङ्गलमा एउटा समुदाय, हाम्रो यो राउटे समुदाय नै छ नि, अहिले उनीहरू आफ्नो एउटा उनीहरूको आफ्नो सीमित एउटा लुगा छ भनौँ न। अब केही समयपछि उनीहरू काठमाडौँ लगायतका सहरहरूमा बस्लान्, उनीहरू हामी जस्तै लुगाहरू लाउन सुरु गर्लान्। अनि उनीहरूले तपाईँहरूले किन लुगा लाए, हिजो तपाईँहरू चाहिँ यस्तो पहिरहनु आज किन, त्यो त समय अनुसारको समय, यो टेक्नोलोजी जुन अहिले यो बदलिने कुरा हो नि त।
होइन होइन, तपाईँले भनेको कुरा पनि सही हो कि मेरो प्रश्न के मात्रै हो भने
अब उहाँले गलत गर्नुभएको छ, करप्सन गर्नुभएको छ, उहाँले दुई नम्बरी काम गर्नुभएको छ भने त्यो त तपाईँहरूले भन्नुहोस् न।
खोइ त छानबिन कहाँ हुन्छ र?
त्यसमा त छानबिन त गर्नु भनिसक्यो नि, प्रधानमन्त्रीकै कुर्सीमा बसेर छानबिन गरियोस् भनिसक्यो। हाम्रो अहिले प्रतिपक्षी दलको प्रमुखको भूमि सुन्नु न, प्रतिपक्षी दलको प्रमुखमा हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले त निरन्तर रूपले, म त अझै पनि भन्छु हाम्रोबाट त्यस्तो गलत भएको छ भने गर्नु न।
त्यो त एक्लै अर्कोलाई भन्ने न हो।
एमालेको सरकार, काङ्ग्रेसको सरकार, त्यत्रो चाहिँ दुई तिहाईको सरकार छ, के हेरेर बस्नु भएको छ? यदि त्यस्ता गरे
त्यो माग गरेर तपाईँहरूले सदन अवरुद्ध गर्नुहोस् न। सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको चाहिँ सुन्नुहोस् न, सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको सम्पत्ति छानबिन हुनु पर्यो भनेर तपाईँ भोलि सदनमा उभिनुहोस् त, तपाईँको साथमा जनता हुँदैनन्।
सुन्नु न, त्यो त उहाँहरूले सुन्नु न, सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरामा म एकदमै मेरो 100% त्यसमा समर्थन छ र मैले बोल्दै आएको छु। तपाईँले सुन्नु भएको छ कि छैन थाहा छैन, तर मैले बोल्दै आएको कुरा हो यो। अर्को कुरा के हो त भन्दाखेरि माओवादीले यो यतिको ल्याकत क्षमता यदि कसैले राख्छ भने त्यो माओवादीले मात्र राख्छ कि। माओवादीले त निरन्तर रूपले आफूमाथि लगाएका आक्षेपहरूको छानबिन गर भनेका छन्, भ्रष्टाचारको आरोप लगाएको छ छानबिन गर, कुनै चाहिँ अरू कुरामा चाहिँ आरोप लगाएको छ भने छानबिन गर त माओवादीले चाहे हिजो सरकारमा बस्दा होस् चाहे चाहिँ बाहिर बस्दा होस्, के अरे सत्तापक्षी भए पनि प्रतिपक्षी भए पनि माओवादीले त भन्दै आएको छ नि। अरू दलले अहिलेको प्रधानमन्त्रीज्यूले सुन्नु न, अहिलेको प्रधानमन्त्रीज्यूले आफूमाथि छानबिन गरोस् भनेर भन्न सक्ने उहाँको ल्याकत क्षमता छ, उहाँले भन्न सक्नुहुन्छ।
सुन्नु न, मेरो प्रसङ्ग चाहिँ के मात्र हो भने सबै उस्तै भएपछि कहाँबाट हुन्छ र?
अहिलेका यी भनौँ न सरकारका मन्त्रीहरूले
छानबिन गर्नुको लागि छानबिन गर भन्नुपर्छ र? तपाईँको सरकार हुँदा छानबिन गर्नु पर्दैन भन्नुपर्छ र?
यहाँ सुन्नु त, कसरी छानबिन गर्ने ल भन्नु न। उहाँमाथि कसैले आरोप लिएर आउँछ, कहीँ मुद्दा पर्छ, कहीँ केही केस पर्छ भने पो छानबिन हुने होला नि त।
यत्रा विवाद आइरहेछन्, अब
विवाद आएको कुरामा त छानबिन गर्ने हो नि त। अहिलेको दुई तिहाईको सरकार के हेरेर बसेको, छानबिन गर्नुहोस् न त। माओवादीको छानबिन होइन, हरेकको छानबिन गर्नु न, माओवादीको मात्र किन, सबैको छानबिन गर्नु न त। सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिको चाहिँ छानबिन गरोस् न त।
त्यही मुद्दालाई उठाएर सदन अवरुद्ध गर्नु न।
त्यो मुद्दा त हामी उठाइराखेका छौँ नि, सधैँ नै अवरुद्ध गर्नुपर्छ र भन्ने उठाइराखेका छौँ, बोलिराखेका, तपाईँको मिडियाबाट यसरी चाहिँ बोलिराखेका छौँ हामीले। यो नै सार्वजनिक कुरा होइन र, यो गोप्य रूपले भनेका छैन नि त यो त।
होइन, जस्तो नि मेरो प्रसङ्ग चाहिँ के हो भने आशय चाहिँ तपाईँहरू सर्वहाराको नेता भन्नुहुन्छ, तर त्यो विगतका जनताको जसको प्रतिनिधित्व गरेर आउनुभयो नि ती जनता कहाँ छन् भनेर तपाईँको वर्षमान पुनलाई मैले सोद्धाखेरि रोल्पामा छन् भन्ने जवाफ दिनुभएको थियो कि सम्भवतः उहाँले प्रश्न बुझ्नुभयो कि भएन। मैले चाहिँ जीवनशैलीको कुरा गरेको थिएँ कि ती हेर्नुहोस् त, तपाईँहरूले प्रतिनिधित्व गरेको जनता कहाँ छन्, तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने कि जनतामा देखिएको चरम निराशाको कारण यो पनि हो नि होइन?
अब यस्तो छ, जनताको सुन्नु न, छ चरम निराशाको कारण धेरै छ, धेरै कारणहरू छन् होइन। चरम निराशा, मैले जनतामा निराशा नै छैन, जनता एकदमै अब चाहिँ सुखी सम्पन्न भइसक्यो। अहिलेको प्रधानमन्त्रीले भने जस्तै समृद्ध नेपाल सुखी नेपाली भइसक्यो भने जस्तै त्यो यस्तो वाहियात तर्क हामी गर्दैनौँ। जनतामा अहिले पनि समस्या छ, तर समस्या यो व्यवस्थाले गर्दा होइन कि व्यक्तिले गर्दा भएको हो समस्या।
को हो त त्यो व्यक्ति भनिदिनुहोस् न त।
व्यवस्था सुन्नुहोस् न, व्यक्तिले गर्दा भएको। अहिले त अब त्यो त देखिरहेको छन्, हरेक दिन कहिले के काण्ड कहिले के काण्ड आइरहेका छ नि। अब यस्ता यस्ता पात्रहरूले गर्दा माओवादीभित्रको त अहिलेसम्म खै मैले देखेको छैन, अब आएपछि म भन्छु नि, खै देख्नु भएको छ कहीँ आयो र?
त्यो माओवादीभित्र पनि छन्। त्यो दोषी चस्मा भन्ने चाहिँ सम्भवतः त्यही होला होइन, आफ्नोलाई नदेख्ने अर्कोलाई देख्ने।
तपाईँ भन्नुहोस् न ल, तपाईँ भन्नुहोस् न त त्यसो भने माओवादीको कुन चाहिँ तपाईँको चाहिँ आयो ल भन्नु न, अडियो आयो कि भिडियो आयो कि ल भन्नु न।
तपाईँकै पार्टी अध्यक्षकै सेरा दरबारदेखि लिएर अनेक
सेरा दरबार खै त, अनि ल्याउनु पऱ्यो त्यो मुद्दा अगाडि बढाउनुहोस्, ल्याउनुहोस् ल।
एनसेल प्रकरण कति छ छन्।
माओवादीले त त्यो त माओवादीले सुन्नु न, अहिलेको दुई तिहाई सरकार किन डराएको हो? माओवादीले हाम्रो अध्यक्ष आफू प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि छानबिन गरोस् भनेको हो नि त, त्यति बेला नै गर भनेको हो नि। त्यो त यस्तो छ, मलाई लाग्छ यो जति पनि यो आरोप प्रत्यारोप जुन कुरा छन् होइन, राजनीति प्रतिशोधको लागि, राजनीति पूर्वाग्रहका लागि बोलिने शब्दहरू छन्। तर कुरो के छ भन्दाखेरि उहाँ आरोप लागिसकेपछि छानबिन गर, म दोषी ठहर भएको खण्डमा म यो कुर्सी छोड्छु, यो ठाउँ छोड्छु भन्ने हिम्मत त माओवादीले बाहेक अरू कसैले देखाउन सकेन। यो कुरा सत्य हो है। फेरि
ठिक छ, अब अलिकति छोटोमा जाउँ होइन, दृष्टिकोणको हिसाबले राखौँ न। तपाईँलाई प्रचण्ड कस्तो लाग्छ?
प्रचण्ड त अब मैले भने नि परिवर्तनका सम्भावक हुन् उहाँ होइन, क्रान्तिका नायक भनेर अब चिनेकै छन् सबैले। प्रचण्ड नै नेपालको अहिले नेपालमा जे जति पनि तपाईँका चाहिँ राम्रा र नराम्रा, राम्रो जति पनि नराम्रो भनौँ न गणतन्त्रलाई जसरी मान्छेले चाहिँ त्यो गरिराखेका छन् होइन, र जति पनि राम्रा कुराहरू छन् गणतन्त्र जुन परिवर्तन जुन यो व्यवस्था ल्याउनुमा यसको त मूल यो पोजिटिभ कुराहरूमा जति पनि यो अहिले गणतन्त्रभित्र भएका पोजिटिभ कुराहरूको पनि उहाँ नै हुन् नेतृत्वकर्ता। र यो भित्र भएका जुन नेगेटिभ कुराहरू जुन अहिले आइरहेका छन् यसको विकल्प यसलाई चाहिँ इन्डिङ गराउनलाई, यसलाई चाहिँ तपाईँको इरेजरले मेटे जस्तै मेटाउनका लागि पनि चाहिने प्रचण्ड नै। प्रचण्ड नै यो देशको एउटा अन्तिम विकल्प हो। प्रचण्ड बिना यो देशको परिवर्तन, यो देशको समृद्धि, सुशासन यो सम्भव छैन।
रवि लामिछाने?
रवि लामिछानेको विषयमा चाहिँ अहिले उहाँको विषयमा अब म भनौँ न कानुनी रूपले हरेक कुरा अगाडि बढिरहेका छन्, यसमा धेरै टिप्पणी म गर्न चाहँदैन। तर समग्र रूपमा उहाँमाथि जुन राज्यले जुन गरिरहेको छ त्यो अलिकति चाहिँ गलत छ भन्ने मेरो बुझाइ छ।
किन त्यस्तो लाग्यो?
किनभने अब उहाँको जस्तै सिमिलर मुद्दा अरूमाथि पनि चलेको छन्, तिनीहरू चाहिँ धरौटीमा भटाभट बाहिर घुमिरहेका छन्, बाहिर चाहिँ राजनीति गर्न पाएका छन्, आफ्नो व्यक्तिगत जीवन मजाले चलाइरहेका छन्। तर उहाँलाई मात्र चाहिँ भित्र लिएर थुन्नुपर्ने त्यसरी चाहिँ भनौँ न यो चाहिँ अलिकति हिजो राजतन्त्रकालको जजलको जस्तो पनि देखियो है, त्यो प्रविधि जस्तो देखियो। उहाँलाई पनि त धरौटी, उहाँलाई पनि त बाहिर खुला राखेर उहाँलाई पनि त मुद्दा लड्न त्यो अधिकार त दिँदा त दिन मिल्छ नि त, मिल्दैन र हैन। तर उहाँलाई त्यो अधिकार दिएन, किनकि उहाँमाथि उहाँले गरेका जुन जति पनि कुराहरू छ त्यसलाई चाहिँ अब मैले सही हो हैन, यो सही हो चाहिँ भन्दिनँ म, किनभने अब 6-6वटा झन्डै 6-7वटा मुद्दाहरू उहाँमाथि चलिराखेका छन् हैन, उहाँमाथि अब चलिरहेछ नि त अदालतमा। तर जुन उहाँले यी सबै कुरालाई उहाँ सही हो होइन भन्ने कुरामा चाहिँ बाहिर राखेर पनि उहाँमाथि अदालतले आफ्नो भनौँ न कारवाहीहरू गर्न मिल्छ के।
जस्तो तपाईँको अध्यक्षले त साइन गरिसक्नु भएको छ सम्भवतः होइन, यो राजनीतिक प्रतिशोध हो भनेर तपाईँले गर्नुभयो कि भएन?
उहाँले साइन गर्नुभएको छ र खै मलाई थाहा भएन त्यो चाहिँ,
गर्नुभएछ।
त्यो मलाई चाहिँ खै त्यो चाहिँ थाहा भएन।
तपाईँ चाहिँ गर्ने कि नगर्ने त?
अब म गर्ने कि नगर्ने भन्ने कुरा मैले अब यो आफ्नो अभिव्यक्ति राखिहालेँ नि होइन। अब यो उहाँको विषयमा र
होइन, गलत भएको छ भनेर भन्नुभयो नि, राज्यले गलत गरेको छ भन्दै गर्दाखेरि अहिले हस्ताक्षर अभियान छ कि?
यस्तो छ, यहाँ सुन्नुहोस् न, एउटा कुरा के हो भने उहाँले गलतै गरेको छैन, उहाँ चाहिँ पुरै चाहिँ निर्दोष हो चाहिँ म भन्दिनँ क्या। उहाँमाथि यत्रो धेरै सहकारीको जुन आरोप जुन चलिरहेको छ, मुद्दा चलिरहेको छ, यत्रो धेरै मुद्दा जुन चलिरहेको, प्रमाण सहित इभिडेन्स सहित जुन चलिरहेको छ होइन, त्यसमा चाहिँ उहाँको कमी कमजोरी चाहिँ देखिन्छ। अब उहाँ निर्दोष होला, भोलि अदालतले त्यो क्लियर गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई मेरो भन्नु यति मात्र हो, उहाँलाई बाहिर राखेर पनि मुद्दा चलाउन सकिन्छ क्या, त्यति हो।
ठिक छ। ज्ञानेन्द्र शाहीको बारेमा के छ तपाईँको धारणा?
उहाँ एउटा अब स्टन्टबाज होइन, एउटा अराजक, र उहाँ न कुनै सिद्धान्त न कुनै विचार भएको होइन, विचार दृष्टिकोण केही पनि छैन उहाँको। यो एउटा गीत छ नि पछिल्लो समय, यो के भन्छ, यता पनि लपक्कै उता पनि लपक्कै भने जस्तै तपाईँको स्वार्थ जता स्वार्थ हो त्यतै ढल्किने पात्र हुन्। उहाँ हिजो कुनै बेला 64मा अखिल क्रान्तिकारीको हाम्रो माओवादीको पनि उहाँ सदस्य हुनुहुँदो रहेछ, यो कुरा पनि मैले थाहा पाएँ होइन। त्यसै गरी उहाँ चाहिँ अब जता स्वार्थ त्यता उहाँ एउटा त्यही हो, एउटा अराजक, एउटा
अनि तपाईँले भनेको त्यो माओवादीको सदस्य
राजनीतिमा अपरिपक्व, एउटा स्टन्टबाजी र एउटा अराजक छ। र उहाँको एउटा राम्रो पक्ष भनेको उहाँ एउटा स्पष्ट एउटा वक्ता हो, तर वक्ता चाहिँ हो। अनि तर उहाँको एउटा राम्रो कला चाहिँ के छ भने उहाँमा भएको एउटा कला चाहिँ जुन चाहिँ मैले आजसम्म अरूमा अलिअलि चाहिँ झल्को चाहिँ छ, तर उहाँमा सबैभन्दा बढी चाहिँ कुनै पनि झुटो कुरालाई एकदमै कन्फिडेन्टका साथ भन्न सक्ने कला क्षमता भएको एउटा पात्र हुनुहुन्छ उहाँ।
तपाईँले अघि भन्नुभयो नि माओवादीको अखिलको सदस्य भनेर, त्यो प्रमाण पुर्याउन सक्नुहुन्छ?
प्रमाण किन पुऱ्याउनु पर्यो? हिजो त्रिचन्द्रमा अखिल क्रान्तिकारीको त्रिचन्द्रबाट उहाँ सदस्य हो 64मा, त्यो बुझ्दा भइहाल्यो नि, हाम्रै अखिलका नेताहरूसँग भेट्दा भइहाल्यो नि, कुरा गर्नुहोस् न, उहाँसँगैका त्यति बेलाका साथीहरू पनि होलान्। त्यो त के धेरै त्यसमा के धेरै खोज तलासै गर्नुपर्छ र त्यो त भेटिहालिन्छ, ठुलो कुरा के छ र?
अनि तपाईँको आफ्नै मान्छे हुनुहुँदो रहेछ, तपाईँले नै भनेअनुसार त, अनि किन यत्रो विरोध फेरि?
हो, त्यो भएर उहाँ स्वार्थ केन्द्रित हुनुहुन्छ भने उहाँ जता पनि जता स्वार्थ छ। अब अहिले निर्मल निवासले उहाँको अब होला न उहाँलाई पालन पोषण केही गरिरह होला नि, केही होला नि उहाँको होइन। अब उहाँको पनि विलासी जीवन नै छ, उहाँको सामान्य जीवन त छैन, विलासी जीवन नै छ। हिजो उहाँ कस्तो जीवन बिताइराख्नु भएको थियो, आज कस्तो जीवन बिताइराख्नु भएको छ होइन, त्यो त सबैले देखेको कुरा छ नि, त्यो त मैले होइन, सबैले देखिएको कुरा हो।
जस्तो प्रधानमन्त्रीको विषयमा चाहिँ के छ?
प्रधानमन्त्रीको विषयमा अब जसरी यो गठबन्धन जुन भयो, पछिल्लो जुन यो यिनीहरूले जुन गठबन्धन गर्यो त्यो आफैमा एउटा अपवित्र गठबन्धन हो होइन। जुन उद्देश्यको साथमा गरिएको थियो त्यो उद्देश्यलाई चाहिँ अहिले प्रधानमन्त्रीज्यूले मजाले कार्यान्वयन गरिराख्नु भएको छ। बिचौलिया पोस्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, जति पनि अब अहिले त हुँदा हुँदा तपाईँको अनेक कानुनहरू चाहिँ भित्राउन, जुन बिचौलियाको पक्षमा जुन कानुनहरू भित्राउन खोजिरहेका छन् होइन, यसैको उद्देश्यमा नै यो गठबन्धन बनेको र यही उद्देश्यलाई चाहिँ अहिले कार्यान्वयन गरिरहेका छन् प्रधानमन्त्रीज्यूले। त्यसले गर्दा उहाँलाई देशको, मलाई लाग्छ उहाँले देशलाई बोलिसक्नु भयो जस्तो लाग्छ मलाई। देशको जनताप्रतिको उहाँको माया चिन्ता अब भन्दा पनि उहाँको आफ्नो निजी सीमित पार्टीको बढी पार्टी स्वार्थ बिचौलियाहरूको बढी चिन्ता चासो छ जस्तो लाग्छ मलाई।
पूर्व राजाको बारेमा चाहिँ?
पूर्व राजा अब उहाँ त्यही हो, जसरी एउटा नेपालमा हाम्रो नेपाली नागरिकहरू जसरी बसिराखेका छन् त्यसरी नै उहाँ अब बस्नु भएको छ, त्यसरी नै बस्नुपर्छ भन्ने हो मेरो, त्यही हो।
डर चाहिँ लाग्छ?
के को डर लाग्नु नि, के को डर लाग्नु?
ब्लगदेखि त डराउनुहुन्छ।
ब्लगदेखि डराउनु पर्ने होइन, ब्लगमा मैले एउटा राजनीति विश्लेषण गरेको हो। उहाँ डराउनु त उहाँहरू डराउनु पर्छ, म जतिको एउटा चाहिँ तपाईँको चाहिँ एउटा जनजातिको छोरीमाथि यसरी चाहिँ तपाईँको आतङ्कित भएर अहिले जुन जुन तरिकाले उहाँहरू लागिराख्नु भएको छ होइन, उनीहरू त मैले के भन्छु भने तपाईँको चाहिँ यिनीहरू त हिजो कहिले पछि परेका वर्गहरूलाई यिनीहरूले अगाडि बढाउन चाहँदैनन् कि यिनीहरूको सिद्धान्त पनि त्यही हो, विचार पनि त्यही हो। यिनीहरूले जनजातिहरूलाई अगाडि बढेको देख्न चाहँदैनन्, दलितलाई अगाडि बढेको देख्न चाहँदैनन्, महिलालाई अगाडि बढेको देख्न चाहँदैनन् होइन। तपाईँको एउटा उदाहरणको लागि म भनौँ, हिजो तपाईँको चाहिँ महेन्द्र राजाको पालामा होइन, जसरी चाहिँ उहाँको के अरे यो ऊबाट एकजना उहाँको महारानी जुन चाहिँ एउटा प्रेम सम्बन्ध जुन यो महारानी के भन्छ उहाँको के भन्छ गीता गुरुङ, एउटा गुरुङसँग जुन उहाँको सम्बन्ध थियो, त्यो सम्बन्धपछि जुन छोरो जन्मियो होइन, छोरो रविन्द्र शाहलाई चाहिँ राजा बनाएनन् के उनीहरूले। किन राजा बनाएनन् भने उहाँ गुरुङबाट जन्मेको छोरा भएको उनीहरूले राजा बनाएनन्। यतिसम्मको यिनीहरूको निरङ्कुश, यिनीहरूको सामन्ती सोच विचार जुन छ, दास जुन दास बनाउन खोज्छन् कि जनतालाई होइन, यस्तो सोचहरूको विरुद्ध चाहिँ हाम्रो आवाज हो। त्यो कारणले यिनीहरूलाई त हिजो पनि यिनीहरूलाई त गीता गुरुङलाई यिनीहरूले न त रानी स्वीकारे न त रविन्द्र शाहलाई यिनीहरूले चाहिँ अब राजा स्वीकारे होइन। अब भनेपछि आज आएर अब म यो अहिले गणतन्त्रमा आएर एउटा जनजातिको छोरीले दिएको एउटा राजनीति गरेको एउटा राजनीति विश्लेषण, एउटा आफ्नो दृष्टिकोण एउटा राखेको कुरालाई चाहिँ यति धेरै आतङ्कित त यिनीहरू भएको छ नि त होइन। तर यिनीहरू के बिर्सिरहेछन् भने यो राजतन्त्र होइन, यो गणतन्त्र हो। सो गणतन्त्रमा आफ्नो अभिव्यक्ति यसरी चाहिँ स्वतन्त्र रूपले राख्न पाइन्छ होइन। यस्तो आतङ्कित हुनुपर्ने कारण केही पनि छैन। न यो आतङ्कित भएर न राजा आउनेछन् होइन, न चाहिँ दुई चारवटा ब्लग बनाउँदैमा राजा आउने हुन्। त्यो यिनीहरूले त्यत्तिकै आतङ्कित त्यत्तिकै भइरहेछन् क्या अब चर्चा पाउनलाई।
जस्तो जनजातिको छोरो, तपाईँले अघि जातको कुरा गर्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको हो नि त राप्रपा त होइन, राजा ल्याउनुपर्छ भनेर जुन पार्टीले नेतृत्व गरिरहेछ त्यसको अध्यक्ष राजेन्द्र लिङ्गदेन। अनि तपाईँले भनेको फेरि जातका कुरा त यहाँ त
अब यस्तो छ, उहाँको विषयमा म धेरै टिप्पणी पनि गर्न चाहँदैन, त्यो उहाँको व्यक्तिगत स्वार्थ के हो I don't know होइन। तर सिद्धान्त विचारले के भन्छ भने जनजातिहरूको लागि त जनजातिको अधिकार सुरक्षित गर्ने चाहिँ माओवादी नै हो। यो देशमा जति पनि जनजाति छ त्यो जनजातिको अधिकार सुरक्षित गर्ने माओवादी नै हो, दलितको अधिकार सुरक्षित गर्ने माओवादी नै हो। माओवादीले 12 बुँदे जुन सम्झौता गरे त्यो सम्झौतामा माओवादीले प्रस्ताव गरेको, यो त म त विभिन्न मिडियाबाट पटक पटक भन्दै आएको छु कि जनजाति, दलित, महिला, समावेशी जुन समानुपातिक जुन यो सबै जुन सङ्घीयता, यो धर्मनिरपेक्षता भन्ने कुरा त माओवादीले प्रस्ताव गरेको कुरा हो नि त। यो त माओवादीले प्रस्ताव गरिसकेपछि त बल्ल यो त तपाईँको चाहिँ यो अहिले व्यवस्थामा आएको कुरा, संविधानमा आएको कुरा हो नि त। माओवादीले प्रस्ताव नगरेको भए त, माओवादी 10 वर्ष जुन जनयुद्ध नगरेको भए, यो प्रस्तावहरू अगाडि नसारेको भए आज के जनजातिको अधिकार सुरक्षित हुन सक्थ्यो त? सम्भव थियो त? दलितको अधिकार सुरक्षित हुन सक्थ्यो त? सम्भव छ त? माओवादी नै तपाईँको चाहिँ जनजातिको अधिकारको निम्ति लड्ने, दलितका अधिकारका निम्ति लड्ने, महिलाका अधिकारका निम्ति लड्ने, जति पनि पछाडि परेका वर्ग, क्षेत्र, समुदाय, धर्मको अधिकारका निम्ति लड्ने एक मात्र पार्टी भनेको माओवादी हो, जसको जरा माओवादी हो क्या। र त्यसले गर्दा चाहिँ अब उहाँ फरक पार्टीबाट नेतृत्व गरिराख्नु भएको छ भने त्यो उहाँको व्यक्तिगत स्वार्थ कि होला न उहाँको, तर हाम्रो जनजाति एउटा चाहिँ
होइन, तपाईँलाई चाहिँ के लाग्छ त, सिधा हिसाबमा भनिदिनुहोस् न राजेन्द्र लिङ्गदेनको बारेमा।
अब उहाँ अहिले चाहिँ मलाई के लाग्छ भने उहाँ चाहिँ अहिले एउटा नितान्त एउटा चाहिँ कुनै भनौँ न, अब उहाँ पनि सामाजिक सञ्जालमा अलिक बढी चर्चा कमाउन चाहने नेता हुनुहुन्छ होइन। र त्यो सामाजिक सञ्जालमा चर्चा कमाउने क्रममा चाहिँ उहाँ चाहिँ अलिकति अरू पात्राबाट चाहिँ युज भइरहेको मैले देखिरहेको छु उहाँलाई। सो नेतामा स्वविवेकले चल्नुपर्छ, अरू विवेकले चल्नुहुँदा स्वविवेक प्रयोग गर्नुपर्छ। राजनीति आफ्नो आस्था, आफ्नो सबैको आस्थाप्रति म सम्मान गर्छु, त्यसमा मेरो केही छैन होइन। तर जब चाहिँ हामी एउटा नेता हुने चाहिँ आफ्नो स्वविवेकले चल्नुपर्छ, अरूको विवेकले भन्दा पनि उहाँ अलिकति बढी अरूको विवेकमा बढी चल्छ कि जस्तो लाग्छ मलाई। त्यो मेरो निजी विचार हो है, त्यसमा मेरो
जस्तो दलितका लागि माओवादी भन्दै गर्दाखेरि दलित अभियन्ता खगेन्द्र सुनारले केही दिन अगाडि किन उहाँको नाम लिएको भने पछिल्लो समय उहाँकै चर्चा छ, खास गरी यो दलित समुदायको होइन नेतृत्व गर्ने हिसाबले यो माओवादीले मुद्दा चाहिँ उठायो, तर जसको मुद्दा उठायो ती अहिले कहाँ छन् र माओवादी कहाँ छ भनेर उहाँले त्यो लेख्नु भएको थियो कि।
अहिले प्रत्येक वडामा दलित सदस्य छन्, माओवादीले उठाएको मुद्दा त्यहीँ छन्। प्रत्येक पालिकामा दलितका प्रतिनिधि छन्, माओवादीले उठाएको मुद्दा त्यहीँ छन्। अहिले संसद भवनभित्र दलितका प्रतिनिधि तपाईँको चाहिँ संसद सांसद भएर आएको छन्, माओवादीले उठाएको मुद्दा त्यहाँ छन्। अहिले हरेकले तपाईँको चाहिँ स्कलरसिपमा दलित कोठाबाट पढ्न पाइरहेका छन्, डक्टर हुन पाइरहेका, इन्जिनियर हुन पाइरहेका छन् होइन। तपाईँको निजामतीमा दलित कोठाबाट आउन पाइरहेका छन्, तपाईँको विभिन्न शिक्षा सेवामा पनि दलित कोठाबाट आउन पाइरहेका। माओवादीले उठाएको मुद्दा त्यहाँ छ। माओवादीले उठाएको मुद्दा खोज्नलाई माओवादीको घरभित्र पस्नु पर्दैन कि। माओवादीले उठाएको मुद्दा वडामा जानुहोस्, पालिकामा जानुहोस्, हेर्नुहोस् न, हरेक निकायमा जानुहोस्, माओवादीले उठाएको मुद्दा त्यहाँ छ। आज दलित कोठा सुनिश्चित गर्ने, आज यो देशमा दलितको अधिकार सुनिश्चित गर्ने भनेको माओवादी हो नि त। जनजातिको अधिकार कहाँ छ भन्ने खोज्न जनजातिको अधिकार आज संसद भवनभित्र छ नि त। म जनजाति कोठाबाटै सांसद भएर आएको मान्छे हो। अनि त्यो घर घर खोज्ने होइन, त्यो बाहिर फोरममा खोज्ने हो। बाहिर हेर्नुहोस् न, मैले भनिसकेँ नि, माओवादीले उठाएका मुद्दा आज त्यहाँ छन्।
उहाँलाई के भन्नुहुन्छ त खगेन्द्र सुनारलाई?
खगेन्द्र सुन होइन, आफ्नो अधिकारका निम्ति लड्ने हरेकलाई प्रति म सम्मान गर्छु, उहाँलाई म मेरो रेस्पेक्ट छ, किनकि उहाँले उठाएका। तर उहाँ साँच्चीकै दलितको बाट प्रतिनिधित्व गरेर दलितको मुद्दा, दलितकै भावना सेन्टिमेन्टसँग नै उहाँ उठ्नु भएको हो कि उहाँ परिचालित हो? अब उहाँ परिचालित सकभर उहाँ भनौँ न परिचालित नहोस् होइन, उहाँ साँच्चीकै दलितकै एउटा सेन्टिमेन्टलाई लिएर उहाँ उभिएको एउटा अभियन्ता होस्, उहाँप्रति हाम्रो समर्थन छ, हाम्रो साथ छ। तर चाहिँ कसैबाट परिचालित नहोस्। अहिले त यो परिचालित पनि धेरै छन् कि, यो विकृति पनि त छ नि।
को को छन् भन्नुहोस् त, तपाईँले यो शब्द बारम्बार भनिराख्दाखेरि।
अब परिचालित त हुन्छ नि त। अब अहिले यो के अरे विदेशीकोबाट परिचालित यो राजावादीहरू विदेशीको परिचालित त हुन त के हुन् त? अनि विदेशीको अस्ति तपाईँको त्यो उसमा देख्नु भएन, यो तिन कुने के आन्दोलनमा तपाईँको पुरा चाहिँ भारतका चाहिँ तपाईँको प्रचार गरेको देख्नु भएन? मैले भनिराख्नुपर्छ र? त्यो कारणले गर्दा यस्तो चाहिँ विदेशी शक्तिबाट परिचालित नहुनुहोस्, स्वार्थ केन्द्रित झुन्डहरूबाट परिचालित नहुनुहोस्, आफ्नो अधिकारको निम्ति, आफ्नो न्यायको निम्ति बोल्नुहोस्, लड्नुहोस्। भनौँ न जति पनि जस्तो कि अहिले पहिचानको लडाइँहरू पनि छ, यस्तो म सम्मान गर्छु, यसको त म समर्थन गर्छु। हामी पनि यसको एउटा चाहिँ के अरे एउटा भाग पार्ट बन्न म त रुचाउँछु, म यसको एउटा आफूलाई एउटा पार्ट हो भनेर म भन्न चाहन्छु। किन हामी पनि कतै न कतै आफ्नो वर्गको, समुदायको, क्षेत्रको होइन हरेकको त्यो आवाजहरू उठाउँदै आएको मान्छे हौँ।
दुर्गा प्रसाईको विषयमा चाहिँ के छ? उहाँ पनि अब राजावादी
दुर्गा प्रसाईजीलाई अब भरपुर प्रयोग गरे राजावादीहरूले। अब दुर्गा प्रसाई राजावादीको जति पनि झुन्ड देखिन्थ्यो बिचरा दुर्गा प्रसाईको कारणले गर्दा नै हो देखिन्थ्यो। आज राजावादीले बलिको बक्रा बनाइदिए उनलाई होइन, अरू के होइन। अब राजावादीहरू त यति स्वार्थ, यति सामन्ती हुन् यिनीहरू। हेर्नुहोस्, दुर्गा प्रसाईलाई बिचरा अब अहिले हेर्नु न बलिको बक्रा बनाइदिए। दुर्गा प्रसाईले गर्दा नै दुई चारजना मान्छे सडकमा उत्रेथे यिनका पक्षमा बोलिरहेको थिए बिचरा, जहाँबाट पनि ल्याउनु त ल्यायो नि उनले, मासु भात खुवाएर हुन्छ कि चिसो तातो खुवाएर हुन्छ कि ल्याउनु त ल्यायो नि त उहाँले। तर आज उहाँलाई चाहिँ एउटा बलिको बक्रा बनाइदिए क्या यो राजावादीहरूले। त्यो कारणले गर्दा दुर्गा प्रसाई एउटा कम्युनिस्ट विचार बोकेको व्यक्ति हो, उहाँको पृष्ठभूमि। त्यो कारणले गर्दा उहाँले अझै पनि अब कम्युनिस्ट विचार बोकेर नै अगाडि बढ्नुपर्छ। अब यस्ता यो सामन्ती विचारहरूसँग चाहिँ बढ्दाखेरि उहाँलाई अब देखिसक्यो नि त कत्रो कत्रो क्षतिहरू देखिराख्नु भएको छ, अझै पनि हुनसक्छ।
भनेको प्रयोग मात्रै गरियो।
प्रयोग मात्र गर्यो उहाँलाई त, प्रयोग गर्यो। अब त्यस्तै प्रयोग धेरैले गरिरहेछन्, अब नाम नलिउँ होइन, राजावादीहरूले त्यस्तै प्रयोग धेरै छन् जसको ढारमा टेकेर चाहिँ राजावादीहरूले आफ्नो राजनीतिका रोटी सेकाइरहेछन् कि। त्यस्तै गरेर यो अहिले यो जुन अघि मैले चर्चा, यो ब्लग पनि त्यसको एउटा शीर्षक हो।
होइन। अब एउटा यो ब्लगलाई लिएर उहाँहरू चाहिँ पुरा तपाईँको आफ्नो राजनीति रोटी सेकाइरहेछन् कि, यो त देखिरहेको छ नि, छर्लङ्गै देखिरहेको छ नि। कसैले जबरजस्ती आँखा पट्टी लाउँछ भने यसमा मेरो भन्नु केही छैन, तर त्यो त राजनीति रोटी त होइन होइन, यो मैले भने नि व्यवस्थामाथि प्रहार हुने खालका कुनै पनि चाहिँ तपाईँका रङ रूप कुनै त्यस्ता चाहिँ देखिन्छ भने हामी त्यसको आफ्नो राजनीति दृष्टिकोणले त्यो दृष्टिकोण चाहिँ हामी राख्छौँ, त्यो त राख्ने अधिकार त हामीसँग छ नि, होइन र।
तपाईँलाई त्यो ब्लगले चाहिँ अझै पनि अग्रपन्थीमा
अब भने जसरी सामाजिक सञ्जालमा जसरी गाली गलोज भनेर व्याख्या गर्यो होइन, जसरी गाली गलोज भनेर मलाई लाग्छ गाली गलोज भन्नुहुन्छ भने राप्रपाकै मान्यले सदनमा चाहिँ यति धेरै उहाँका जुन असभ्य भाषाहरू, अमर्यादित भाषाहरू उहाँले बोलिराख्नुहुन्छ, किन न्युजको, किन त कुनै पनि मिडियाको हेडलाइन किन बनाएन त, किन न्युज लेख्नु भएन त? दिन दहाडे उहाँले चाहिँ आतङ्ककारी भनेर गाली गर्छन्, ए हुँदो नहुँदो मुख छाडेर हिँड्छन्, किन कुनै न्युजले यो हेडलाइन किन बनाएन? मेरो प्रश्न, किन हेडलाइन बनाएन होइन? उहाँले असभ्य भाषा बोल्नुहुन्छ, असभ्य भाषा आफ्नो स्टेटसमा लेख्नुहुन्छ त सुन्नु न, उहाँ सुन्नु न, न्युज बन्दैन, सुन्नु न, मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि उहाँले गरेको गाली, उहाँले साँच्चीकै वास्तविक रूपमा गरेको गाली चाहिँ घिउरा भात हुने, अनि मैले एउटा उदाहरण स्वरूप दिएको कुरालाई चाहिँ गाली गलोज हुने वा यो त गणतन्त्रमा यति धेरै सामान्य विचार, सामान्य सोच झल्किनु राम्रो होइन।
होइन, न्युज त बनेको हुन्छ तर त्यो कमेन्टहरू उहाँको पक्षमा हुन्छ, त्यसरी भन्नुहोस् न।
त्यसले गर्दा गणतन्त्र पक्षधरहरू सचेत हुनुपर्छ। यो भनेकै एउटा गम्भीर सङ्केत यो जुन देखिएको छ, यो सङ्केतप्रति गणतन्त्र पक्षधरहरू सचेत हुनुपर्छ।
जस्तो एकजना चर्चित माननीय सुनिल शर्माको विषयमा के छ, उहाँ पछिल्लो समय खास गरी होइन आफ्ना अभिव्यक्तिका कारण चर्चा हुने गर्छ,
मान्य सुनिल शर्माप्रति म एकदमै रेस्पेक्ट गर्छु, मलाई मनपर्छ, उहाँ मनपर्ने नेता हो। उहाँले आफ्ना अभिव्यक्तिहरू एकदमै स्वतन्त्र रूपले राख्नुहुन्छ र उहाँ होइन, मैले उहाँभित्र त्यस्तै पाएँ।
त्यो जस्तो बोल्नुहुन्छ त्यस्तै हो कि त्यो भित्र पनि केही छ?
मलाई केही समयसम्म चाहिँ अलिकति म कन्फ्युजन थिएँ होइन, तर सुनिल शर्मा एउटा राम्रो नेता हो। उहाँभित्र उहाँले जस मनमा जे छ उहाँले राख्नुहुन्छ, उहाँ कुनै परिचालित बनी बनावट चाहिँ होइन, यति कुरा चाहिँ क्लियर गर्छु म। परिचालित बनी बनावट हो जस्तो मलाई लाग्दैन। उहाँलाई जे ठिक लाग्छ, जे उहाँको रियलिटी जे हो त्यही नै उहाँ राख्नुहुन्छ। त्यो कारणले गर्दा मलाई मनपर्ने नेता हो, मलाई मनपर्छ, उहाँ राम्रो लाग्छ।
ठिक छ, अब आफ्नो बारेमा चाहिँ के सोच्नुभएको छ तपाईँले?
मेरो बारेमा भन्नाले
राजनीति बाहेक जिन्दगी त अरू पनि छ नि त,
होइन, अब ठुलो चुनौती छ होइन, अब देखिराख्नु भएको छ। अब अहिले त सिद्ध्याउनलाई सकाउनलाई अनेक गतिविधि, अब हुँदा हुँदा घरभित्र भान्साभित्रै पुग्न लागिसकेँ होइन। अब बाहिर सडकसम्म त ठिकै थियो, अब भान्सैभित्र घरभित्रै पुग्न लागिसकेँ होइन। त्यो कारणले गर्दा यो अब चुनौती छ। तर म के भन्छु भने मेरो समुदाय, म जुन समुदायबाट बिलोङ गर्छु, जुन पृष्ठभूमिबाट म बिलोङ गर्छु, त्यो समुदायलाई चाहिँ एउटा उचाइसम्म पुर्याउने, उनीहरूको आवाजलाई, उनीहरूको हक अधिकारलाई, त्यो भनौँ न एउटा जनजातिबाट प्रतिनिधित्व गर्छु म, पछाडिको क्षेत्रबाट प्रतिनिधित्व गर्छु होइन, महिलाबाट प्रतिनिधित्व गर्छु, जुन जुन कुराबाट म प्रतिनिधित्व गर्छु त्यो सबै कुरालाई चाहिँ समेटेरलाई नै अब मैले आगामी मेरो जीवन चाहिँ तिनीहरूकै हक अधिकार, तिनीहरूकै न्यायको लागि मैले लड्ने हो, बोल्ने हो, मेरो त्यही हो। अब जस्ट अल ओभर भन्नुपर्दा अब म जनताप्रति नै समर्पित हुन्छु, मेरो आगामी जीवन त्यही हो।
विवाहको बारेमा चाहिँ के सोच्नुभएको छ?
म विवाहित हो,
तपाईँ विवाहित हो?
हजुर, म विवाहित हो।
ए, तर फेरि बाहिर फोटोहरू
अब यस्तो छ, व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो, व्यक्तिगत कुराको चर्चा गर्नुपर्ने खासै
जुम्लाका मान्यहरूले किन लुकाउँछन्?
लुकाएको छैन। मेरो त किन लुकाएको छ र? बगाइदा मेरो फेसबुकमा म म्यारिड भनेर लेखेको छु त, कहाँ सिङ्गल भनेर लेखेको छु र? मैले त अरू जस्तो तपाईँको चाहिँ निर्वाचन आयोगको किताबमा अविवाहित भनेर त लेखेको छैन नि त।
होइन, फोटो राख्नु भएको छैन।
मैले तपाईँको सांसदको किताबमा अविवाहित भनेर लेखेको छैन नि, अरूले त त्यही गरे नि त। तर निर्वाचन आयोगमा अविवाहित भनेर राखे, जब तपाईँ विवाहित रहेछ भनेर मिडियाले ल्याइसकेपछि अनि बल्ल तपाईँको चाहिँ संसदको किताबमा विवाहित भनेर लेखेका छन्। यस्ता मान्ने पनि छन् हाम्रो। कतिसम्म छल कपट भन्ने आफै अनुमान गर्नुहोस्।
तपाईँले चाहिँ फेरि फोटोहरू चाहिँ किन सार्वजनिक नगर्नुभयो?
यस्तो छ, अब फोटो मैले सार्वजनिक गर्छु, तर पछिल्लो समय के छ भने अलिकति मिसयुज, बढी बढी मिसयुज राजावादीहरूले। अहिले त कस्तो भइसकेको छ भने टिकटकतिर तपाईँको चाहिँ 10-15 जना भनौँ न, अब आफूलाई युट्युबे भन्छन्, पत्रकार भन्छन्, अब के हो के हो पत्रकारको पनि अब को पत्रकार को पत्रकार होइन भन्ने छुट्याउनु पनि गाह्रो भइसक्यो कि,
त्यही त, नेता र अब को नेता को नेता होइन भने जस्तो।
अनि छुट्याउनु गाह्रो भइसक्यो। त्यसले गर्दा चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ व्यक्ति व्यक्तिका फोटो राख्ने, अनि त्यसपछि त्यसमा चाहिँ व्याख्या विश्लेषण गर्ने, कुनै न त त्यसको कुनै अनुसन्धान छ, कुनै इभिडेन्स छ, कुनै तपाईँको तर्क बिना, कुनै चाहिँ तथ्य, कुनै प्रमाण पनि हुँदैन, तर पनि त्यत्तिकै तपाईँको फोटोसोटो राखेर व्याख्या गरेर हुन्छन् कि आफूलाई पत्रकार भनेर चिनाइरहेको हुन्छन्। यस्ता पनि छन्, यो विकृतिहरू छन्।
होइन, त्यही डरले चाहिँ हो लुकाएको फोटो?
होइन, त्यो डरले भन्न खोजेको होइन। यस्तो छ, एउटा मिसयुज जुन गर्ने प्रवृत्ति जुन छ, त्यो मिसयुजहरू पछिल्लो समयमा धेरै गरिराखेका छन्। त्यसले गर्दा म फेरि त्यति धेरै व्यक्तिगत लाइफको विषयमा चर्चा गर्ने मान्छे नि। हामी सार्वजनिक पदमा बसिसकेपछि म सार्वजनिक कुराको, सामाजिक कुराहरूको बढी चर्चा गर्छु।
होइन, तर तपाईँले भनेअनुसार सार्वजनिक व्यक्तिको बारेमा त जनतालाई थाहा त हुनुपर्छ कमसेकम।
थाहा छ नि, कसलाई थाहा छैन?
मलाई त थाहा थिएन।
ल अब तपाईँलाई कसरी, तपाईँले त कमसेकम एकचोटि वेबसाइट हेर्नु पर्थ्यो, गुगलमा सर्च गर्नु पर्थ्यो।
अनि तपाईँको मैले त फेसबुक हेरेँ नि, तपाईँ सिङ्गल जस्तो फोटो हाल्नुभएको छ।
त्यो त तपाईँको विकनेस हो नि, त्यो त तपाईँको विकनेस हो। म म्यारिड हो कि मेरो फेसबुक, अनि फेसबुक हेऱ्यो भन्नुहुन्छ, फेसबुक वालमा म्यारिड भनेर बगाइदा छ त, मेरो बच्चाको फोटो छ,
श्रीमानको थिएन कि हाल्नुभएको छ।
किन छैन? छ नि, हेर्नु न। ल किन नहाल्नु, कस्तो कुरा गर्नुहुन्छ, किन नहाल्नु?
त्यसमा चाहिँ म झुक्किएछु।
होइन छ, म विवाहित हो, एकदम म विवाहित हो, मेरो परिवार छ, किन नहुनु? तर कुरो के हो भने मैले भन्न खोजेको अलिकति मिसयुज बढी गरिदिन्छन् अहिले पछिल्लो समय होइन। अब हजुरबुवाको फोटो ल्याएर त्यहाँ जोडिदिन्छन् होइन, अनेक अनेक गरिदिन्छन्। अब त्यो भएर त्यो यतातिर नलागौँ। यो विकृति जुन छ, अब यो विकृतिको विरुद्ध नै हाम्रो लडाइँ हो, हामी लडिराखेका छौँ।
हुन्छ, आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद।
हुन्छ, thank you so much, thank you so much.